Ultra high temperature method, low temperature low time method, holder method अथवा high temperature short time method. कृपया 1, 2, 3 or 4 मध्ये एउटा फर्मेटमा एन्सर दिनुहोला। यस बाहेक अन्य आएको हामीले मान्ने हुने छैन र तपाईँको गर्नुभएको कमेन्ट पनि खेर जानेछ। ल, सी लेख्दै हुनुहुन्छ शारदा कटुवाल, पवित्र भण्डारी 1 लेख्नुहुन्छ, सम्राट ब्ला नाम गर्नुभएको साथीले सी लेख्नुहुन्छ, लो टेम्परेचर मेथड रमेश गुप्ता। तपाईँहरूको कमेन्ट चाहिँ आइराखेको छ। अगाडि कमेन्ट गर्नुभएको छ भने त्यो सर्ने क्रममा मात्रै ढिलो भएको हो। तपाईँको यदि समय सीमाभित्र कमेन्ट गर्नुभएको छ भने त्यो काउन्ट हुन्छ। सो समय सीमाभित्र कमेन्ट गर्नुभएको छ निश्चिन्त रहनुहोला है। त्योभन्दा पछि आएको चाहिँ यहाँ चाहिँ मान्ने हुने छैन, तर प्रयास गर्न चाहिँ नछाड्नु होला। यसको राइट एन्सर रहेको थियो अल्ट्रा हाई टेम्परेचर। धेरै साथीहरू 508 जना धेरै साथीहरू हाई टेम्परेचर सर्ट टाइम मेथडमा टिक लाउनु भएको छ। प्याकेजिङको लागि विशेष गरेर अल्ट्रा हाई टेम्परेचरको नै प्रयोग गरिन्छ साथीहरू है। High temperature short time method भनेको मोस्ट कमन हो होइन। त्यही भएर यो क्वेसनमा चाहिँ धेरै साथीहरू कन्फ्युजन हुनुभएको पाएँ मैले, ख्याल गर्नुहोला। विश्व एड्स दिवस कहिले पर्दछ? 8 मार्च, 5 डिसेम्बर, 25 अप्रिल र 1 डिसेम्बर। विश्व एड्स दिवस कहिले पर्दछ? पुरन केसी 4 लेख्नुहुन्छ, सुमिता मगर सी, भावना अधिकारी सी लेख्नुहुन्छ भने तुलसा अधिकारी बी एन्सर लेख्नुभएको छ। विद्या अर्याल डीमा आइरहेको छ एन्सर। धेरै साथीहरूको सी अथवा डीमा एन्सर मैले देखिराखेको छु। ल, तपाईँहरूको एन्सर दिने समय चाहिँ अब सकिसकेको छ। अब चाहिँ हामी चेक गर्नेतिर लाग्छौँ है। र साथीहरू 2500 भन्दा धेरै साथीहरूले अहिले एकैसाथ हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। सबै जोइन हुनुभएको साथीहरूलाई मैले नयाँ नोटिस भनिहालौँ, नयाँ आउनुभएको साथीहरूले पनि थाहा हुन्छ। यदि यो लाइभ भइराखेको पेज तपाईँहरूले 10 ठाउँमा सेयर गर्नुभएको छ भने 15,000 क्वेसन एमसिक्यूहरू तपाईँहरूले विथ जस्टिफिकेसन एन्सर्सहरू प्राप्त गर्न सक्नुहुन्छ। प्राप्त गर्नको लागि तपाईँहरूले कृपया वाट्सएप अथवा भाइबर गर्नुपर्ने हुन्छ। दिएको क्याप्सनमा नम्बर रहेको छ, त्यो नम्बरमा भाइबर अथवा तपाईँहरूले वाट्सएप गर्नुहोला र त्यो तपाईँहरूले वाट्सएप गरिसकेपछि अथवा भाइबर गरिसकेपछि 2-3 दिनमा प्राप्त गर्न सक्नुहुन्छ है। नोट पाउनको लागि चाहिँ तपाईँहरूको स्क्रिनसट अनिवार्य हुन्छ एउटा, र दोस्रो हामीले आफ्नो सफ्टवेयरबाट पनि ख्याल गर्छौँ। र प्रश्न नम्बर 3 प्रकार रहेको छ, हालसम्म नेपाल सरकारले जम्मा गरेर कतिवटा राष्ट्रिय स्वास्थ्य नीति ल्याएको छ? नेपाल सरकारले जम्मा गरेर कतिवटा राष्ट्रिय स्वास्थ्य नीति ल्याएको छ? नेसनल हेल्थ पोलिसी 5, 4, 3, 2। ल, पूर्ण केसी 3 लेख्नुहुन्छ, सानो बुढाथोकी डी, रूपा शर्मा सी लेख्नुहुन्छ भने पवित्र भण्डारी 3 लेख्नुभएको छ, सङ्गीता आले मगर सी। ल, अनि साथीहरू तपाईँहरूले कमान्डो क्लासको बारेमा सुन्नुभएको छ या छैन? तपाईँहरूले अब अन्तिम समयमा आएर सबै कोर्सहरूको चाहिँ एकमुष्ट रूपमा रिभिजन गर्नुपर्ने हुन्छ। गोल्डन पोइन्ट्सहरू हामीले इक्जाममा आउन सक्ने हिट क्वेसन्सहरूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ है। त्यो क्वेसनहरूलाई प्रिपेयर गराउनको लागि निम्स लोकसेवा तयारीले कमान्डो क्लासेसहरू सञ्चालन गरिरहेको छ, तपाईँहरू त्यसमा जोइन हुन सक्नुहुन्छ र golden points, hit question, question dealing मेथडहरू है, सर्टकट कीहरू प्राप्त गरेर तपाईँहरूले लोकसेवामा नाम निकाल्ने आफ्नो उपयुक्त अवसरलाई सदुपयोग गर्न सक्नुहुन्छ। र यो कमान्डो क्लास भनेको अन्तिम समयमा आएर तपाईँहरूले प्रिपेरेसन गर्ने र आफूले आफूले पूर्ण रूपमा रिभिजन गर्ने होइन। नेपाल सरकारले रिफ्रेसर ट्रेनिङ दिन्छ नि, रिफ्रेसर ट्रेनिङ किन दिन्छ? ट्रेनिङ त दिइसकेको हुन्छ, तर पछि विगतका कुरा सबै सम्झाउनको लागि दिन्छ नि त। हो, त्यसै गरेर पनि तपाईँहरूले कमान्डो क्लासमा पनि रिफ्रेसर तरिकाको हो कि अगाडि पढिराख्नु भएको कुराहरूलाई रिफ्रेस गर्नको लागि आवश्यक हुन्छ है। कमान्डो क्लासेसहरू सञ्चालन भइरहेको छ निम्समा। धमाधम you can join now. अनलाइनबाट जोइन हुन चाहनुहुन्छ भने जस्ट 3500 र फिजिकलबाट जोइन हुन चाहनुहुन्छ भने जस्ट 5000 है। भोलि गएर लोकसेवाको अगाडि हात्तीको मुखमा जिरा भने जस्तै हो होइन। लोकसेवा नाम निकाल्नु भने यो भनेको केही पनि होइन। र आज हाम्रो साथीहरू रेकर्ड ब्रेकिङ पार्टिसिपेसन भइसकेको छ, 2603 मैले अहिले आफ्नो स्क्रिनमा देखिराखेको छु। अझै बढ्ने सङ्ख्या जारी नै छ है। अनि तपाईँहरूले 30 गते 30 गते चाहिँ कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप भाइबर चाहिँ गर्दै गर्नु होला। 30 गते 30 गते कल गर्न सक्नुहुन्छ। भोलि निम्स लोकसेवा तयारी अथवा बागबजार पुतली सडकमा तपाईँहरू आउनुभयो भने मिरर इक्जाम ऐना परीक्षामा सहभागी हुनुभयो भने 100 पृष्ठको नोट अर्को पनि वितरण गर्ने कार्यक्रम राखिएको छ। You can have 100 pages golden पोइन्ट्सहरू अथवा नोट्सहरू भएको किताब नै तपाईँहरूले इक्जाममा पार्टिसिपेसन हुनुभए बापत प्राप्त गर्न सक्नुहुनेछ। सो आजको यस कार्यक्रममा दुइटै हातमा लड्डु राखिएका छन्। दुइटै हातमा लड्डु खानको लागि चाहिँ तपाईँहरू तयार रहनु होला है। टिपुट गरेर राख्नु होला, बिर्सिन सकिन्छ। क्वेसन नम्बर 5मा हामी पुगिसकेका नै छौँ। The causative agent for beef tapeworm is Taenia solium, Taenia saginata, Taenia asiatica र डाइफाइलोबोथ्रियम ल्याटम। देखिरहेको छ साथी निला बानिया अधिकारीजी, मेरो कमेन्ट देखिएको छैन साथीहरू भन्नुभएको छ। मैले प्रश्न रूपमा देखिरहेको छु साथी, गो है, अन्तिम समयसम्म कमेन्ट गर्दै रहनुहोला। शर्मिला चौलागाई करेक्ट एन्सर हाइएस्ट भोट जुनमा हुन्छ त्यही हो भन्नुभएको छ। हामीले पहिलो प्रश्नमा यसको एन्सर हेरिसकेका छौँ। हाइएस्ट धेरै साथीहरूको हाई टेम्परेचर सर्ट टाइम थियो, तर राइट एन्सर रहेको थियो अल्ट्रा हाई टेम्परेचर। सो यो जहिले पनि यही केसमा हुन्छ भन्ने नै छैन। कृपया एन्सर गर्ने बेलामा आफ्नो चर्मचक्षुले, आफ्नो दिमागले, आफ्नो क्षमताले भ्याए एन्सर गर्नु होला। लोकसेवामा नाम निकाल्ने आफैले हो, त्यो बेलामा अरूले के एन्सर लगाएको छन् भनेर चेक गर्न पाइँदैन। अझ हाइएस्ट भोट काउन्ट गर्ने त कुरा त्यो बेलामा रहन्न है। साथीको पनि हेर्न सक्ने सम्भावना चाहिँ कम रहन्छ, पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि आफैमै निर्भर रहने प्रयास चाहिँ अधिकतम गर्नु होला है। टेनिया सेगिनाटा भनेर 740 धेरै साथीहरूले राइट एन्सर पनि दिनुभएको छ, बिग टेपमको right answer. Congratulation all of you. अब प्रश्न नम्बर 6 छौँ। मलेरियाका चारवटा स्पेसिसहरूमध्येमा सबैभन्दा बढी फ्याटल कुन हुन्छ? 1 नम्बरको अप्सनमा रहेको छ भाइभेक्स प्लाज्मोडियमको, 2मा ओभेली, 3मा मलेरिया र 4मा फाल्सिप्यारम। ल साथीहरू, वीरेन्द्र छेत्री सीमा लाउनु भएको छ, सरू बुढा छेत्री ए, पवित्र भण्डारी 4, यसै गरेर पिङ्की महतो एमा लाउनु भएको छ, धुप कुमारी चौधरी एमा लाउनु भएको छ। र अब हामी सही उत्तर हेर्ने क्रममा छौँ। सही उत्तर हेर्ने क्रममा तपाईँहरूले दिनुभएको कमेन्टमा जे जे एन्सरहरू आएका छन् त्यसलाई हामी गणना गर्दैछौँ र त्यसको उत्तर तपाईँहरूले अहिले स्क्रिनमा देख्नुहुनेछ है। हेरौँ सही उत्तर कुन रहेछ र सही उत्तरमा कति साथीहरूको सहभागिता रहेछ। सूर्य विष्टजी सर तातो पानी खानुहोस् भनिराख्नु भएको छ। मैले तातो पानी खाइरहेको छु साथी। Thank you so much for your kind suggestion है। The right dose of FIPV vaccine is 1 ml, 0.5 ml, 0.1 ml अथवा 0.05 ml। FIPV भ्याक्सिनको राइट डोज कति हो? ल साथीहरू के छ, सेयर गर्दै हुनुहुन्छ कि नै? 10वटामा पुर्यो कि नै? काउन्ट गर्दै रहनु होला है। 10वटामा पुऱ्याउनु पर्यो। 10वटामा पुऱ्याउनु भएको छ भने नोट पनि प्राप्त गरिहाल्नुहुन्छ। साथीहरू सानो बुढाथोकी सीमा लेख्नुहुन्छ। यसै गरी पवित्र भण्डारी 3। अब चाहिँ हामीले एफआइपिभी भ्याक्सिनको राइट डोज कति छ यसको सही उत्तर हेर्न लागिराखेका छौँ। ल अनि साथीहरू कमान्डो क्लासेसको बारेमा बुझ्नुभएको छ कि छैन? कमान्डो क्लासेसहरू सञ्चालन भइरहेको छ धमाधम, साथीहरू पनि धमाधम जोडिराख्नु भएको छ। तपाईँहरू पछि पर्नु होला, छुट्नु होला।
आफूलाई यो दौड, लोकसेवाको दौडमा आफूलाई पछाडि नराख्नु होला है। अब गएर चाहिँ अन्तिममा सबै कुरा नोटहरूको चाहिँ रिभिजन गर्नुपर्ने हुन्छ, सबै कुराहरू रिफ्रेसमेन्ट गर्नुपर्ने हुन्छ। So be careful. प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक, राइट रिलेटिङ टु हेल्थ कतिौँ धारा अथवा आर्टिकलमा उल्लेख गरिएको छ? यो नेपालको संविधान भनेर पछिल्लो संविधानलाई नेपालको संविधान भनेर नामाकरण गरिएको छ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हक, राइट रिलेटिङ टु हेल्थ कतिौँ धारामा उल्लेख गरिएको छ? धारा अर्थात् आर्टिकल है। तपाईँहरूलाई यो प्रश्न सोध्न सक्छ, नेसनल हेल्थ पोलिसीबाट क्वेसन सोधिराखेको छ भने it's have a chance है। मैले चाहिँ साथीहरूलाई विगतमा भनिदिइराखेको छु, 1 2 3 4 को फर्मेटमा एन्सर दिनु होला। 27 साथीहरूलाई मैले एकमुष्ट रूपमा भने र धेरै साथीहरूको मैले एन्सर हेरिराखेको छु है। र राइट एन्सर के रहेको छ, कतिौँ धारा रहेको थियो, तपाईँहरूले सुन्नुभएको थियो कि थिएन यो प्रश्न? यो प्रश्न अलिकति महत्त्वपूर्ण इम्पोर्टेन्ट रहेको छ है। हेरौँ कतिौँ धारा, 35औँ धारामा उल्लेख गरिएको थियो साथीहरू। र 796 धेरै साथीहरूको राइट एन्सर पनि रहेको छ 35औँ धारा भनेर। तपाईँहरूले टिपोट गर्न सक्नुहुन्छ। निकै महत्त्वपूर्ण क्वेसन रहेको थियो यो। Which of the following indicator is universally acceptable indicator of health status of a community or country? Universally acceptable indicator of health status of a community or a country. हेरौँ, कल्पना रेग्मी सी लेख्नुहुन्छ। सिद्धार्थ यादवजी भन्नुहोस्, स्वागत छ। कमेन्ट गर्दै राख्नु होला, राइट एन्सरमा कमेन्ट लेख्दै राख्नु होला। सुशीला विष्ट डाँगी सी, यसै गरेर शर्मा कौशिला डी। साथीहरूको मैले एन्सर हेरिराखेको छु र सी एबिसिडीको एन्सरमा दिइराख्नु भएको छ र दुःख लागिरहेको छ। 1 2 3 4 को फर्मेटमा अझै पनि साथीहरूले एन्सर दिन सक्नुभएको छैन, विडम्बनाको कुरा हो यो। साथीहरूको स्मार्टफोन प्रयोग गर्नुहुन्छ, स्मार्टफोन प्रयोग गर्ने स्मार्ट साथीहरूले चाहिँ 1 2 3 4 को एन्सरमा एन्सर दियो भने झनै स्मार्ट हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो होइन। आफूलाई स्मार्ट बनाऊ है, स्मार्ट बनाऊ भनेर धेरै स्लोगनहरू आइरहेको हुन्छन्। अब तपाईँहरू पनि स्मार्ट बन्ने बेला भइसकेको छ। कार्यक्रमको नियमअनुसार तपाईँहरूले एन्सर दिएर स्मार्ट बनाऊ है सबैजना। र इन्फान्ट मोर्टालिटी रेट भनेको राइट एन्सर रहेको थियो 788। धेरै साथीहरूको सही एन्सरमा तपाईँहरूले कमेन्ट गर्नुभएको छ र हामीले गणना गरेका छौँ। इपिडेमियोलोजिकल ट्रायडमा what portion भनेर, क्लासिकल इपिडेमियोलोजिकल ट्रायडमा what portion भनेर केलाई जनाउँछ? टाइम, होस्ट, इन्भाइरोमेन्ट र agent. The what portion in the classical epidemiological triad is time, host, environment, agent है। What portion तपाईँहरूले डबल इन्भर्टेड कोमाभित्र हेर्नु होला। जितेन्द्र शाह सी लेख्नुहुन्छ। निर्मला थापाजी के छ कुरा भन्दै गर्नुहोस्। सुशीलाजी के छ खबर? साथीहरूको एन्सर आइरहेको छ। The what portion कुन हो? यसो कमेन्ट अनुसार एन्सर दिनुभयो भने पनि मिल्न सक्छ है। क्लासिकल इपिडेमियोलोजिकल ट्रायडमा what पोर्सनले किन जनाउँछ? अब तपाईँको समय सीमा सकिसकेको छ कमेन्ट गर्ने। अब चाहिँ हामी उत्तर हेर्दैछौँ, कतिजना साथीहरूको यसको सही उत्तरमा आयो एन्सर हेरौँ है त, चेक गरौँ। तपाईँहरूलाई मैले यतिखेर जानकारी गराइदिइहालौँ। इन्भाइरोमेन्ट भनेको वेयर पोर्सन थियो साथीहरू, कतिजनाले ख्याल गर्नुभयो, र होस्ट भनेको हु पोर्सन थियो है, डब्लुएच हु कसलाई भन्ने होस्ट, इन्भाइरोमेन्ट भनेको वेयर र एजेन्ट भनेको what portion थियो। र क्लासिकल इपिडेमियोलोजिकल ट्रायडमा हामीले टाइमलाई ख्याल गर्दैनौँ है। यसको बेस्ट एन्सर भनेको एजेन्ट थियो र जम्मा 106 धेरै साथीहरूले यसको राइट एन्सर टिक लाउनु भएको थियो। In the iceberg phenomena of disease, the submerged portion of the iceberg indicates. Iceberg phenomena of डिजिजमा submerged गरिएको आइसबर्गको पोर्सनले केलाई इन्डिकेट गर्छ? Symptomatic case, latent infection, diagnosed case र डेथ केसेस। कुन भन्नुहोस् त? आइसबर्ग फिनोमिना अफ डिजिजले सबमर्ज पोर्सन अफ आइसबर्गमा ले हामीले केलाई जनाउँछौँ अथवा के भनेर बुझ्छौँ?
Symptomatic case, latent infection, diagnosed case र डेथ केसेस। साथीहरू, तपाईँहरूको एन्सर स्क्रिनमा पनि आएको हुन्छ। एन्सरलाई तपाईँहरूले निलो अथवा हरियो रङले चाहिँ पोतिएको हुन्छ। सही एन्सरलाई अरू रङभन्दा हरियो रङ हुन्छ, फरक किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि राइट एन्सरमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमै। सो यो कार्यक्रमको विशेषता थप पनि रहेको छ है। तपाईँहरूले महत्त्वपूर्ण प्रश्नहरूको सोल्युसन प्राप्त गर्न सक्नुहुन्छ। कन्फ्युजिङ क्वेसनहरू, पास्ट क्वेसनहरू तपाईँहरूले यही कार्यक्रम मार्फत पनि हेर्न सक्नुहुन्छ। ल, कतिजना साथीहरूले सेयर गर्नुभयो, तपाईँहरूको यो एन्सर क्यालकुलेसन हुँदै गर्दाखेरि सेयर गर्ने सर भनेर लेख्दै गर्नुहोला। 10 ठाउँमा सेयर गर्नुभयो कि भएन एकचोटि आफूले ख्याल गर्नुहोला है। 10वटा सेयर भइसकेको छ भने तपाईँहरूले 15,000 एमसिक्यूहरू है, विथ एन्सर्सहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ निम्स लोकसेवा तयारीबाट। तपाईँहरूले त्यसको लागि चाहिँ 30 गतेपछि कल गर्न सक्नुहुन्छ है। भाइबर वाट्सएप पनि गर्न सक्नुहुन्छ। र भोलि चाहिँ तपाईँहरू यदि 11 बजेको निम्स बागबजारमा इक्जाम दिन आउनुभयो भने, ऐना परीक्षा दिन आउनुभएको खण्डमा त्यसको एन्सर, क्वेसनहरूको एन्सरको साथसाथै 100 पृष्ठको अतिरिक्त नोटहरू पनि प्रोभाइड गरिन्छ। त्यो पनि दुवै हातमा लड्डु लिने अहिले आज निकै महत्त्वपूर्ण अवसरहरू रहेको छ। सो आफ्नो साथीहरूलाई बोलाउँदै गर, साथीहरू छुट्नु होला, पछि पर्नु होला यो अवसरको घडीमा है। National Deworming Program is an example of tertiary prevention, secondary prevention, primordial prevention र प्राइमरी प्रिभेन्सन। जमुना घिमिरेजी मिल्यो भनेर खुसी हुँदै हुनुहुन्छ, बधाई छ साथी। अरू अरू प्रश्नहरू पनि मिलाउँदै गर्नुहोला। अन्तिम समयसम्म आफ्नो नतिजा पनि हेर्न नछुटाउनु होला है। यदि तपाईँहरू टप 19जनाभित्र पर्नुभएको छ भने तपाईँहरूलाई हामीले स्क्रिनमा देखाउने नै छौँ। विजेता साथीहरू, टप 19 साथीहरूलाई देखाउँछौँ भने टप हुनुभएको साथीलाई अथवा आजको प्रोग्राममा प्रथम हुनुभएको साथीलाई 500, त्यसपछि 300 र 200 त्यसको पुरस्कार त छँदैछ है। आज तपाईँहरूलाई भारीभन्दा भारी अवसरहरू रहेको छन्। यो भारीभन्दा भारी अवसरहरू चाहिँ तपाईँहरूले पछि प्राप्त गर्न नछुटाउनु होला, नचुचुकाउनु होला। अब यसको राइट एन्सर हेरौँ। हामी स्क्रिनमा आइसकेको छ राइट एन्सर 652। धेरै साथीहरूले यसको सही एन्सर दिनुभएको छ। प्राइमरी प्रिभेन्सन यो स्पेसिफिक प्रोटेक्सन अन्तर्गत पर्छ। हामीले डिवर्मिङ खुवाउने भनेको स्पेसिफिक प्रोटेक्सन यो प्राइमरी प्रिभेन्सन है। कति साथीहरूले यहीको बेसिसमा एन्सर दिनुभएको थियो, अरू साथीहरू झुकिनु भएको रहेछ। आफूलाई सच्याउनु होला, आफूले ख्याल गर्नु होला है। बिरामीको आफ्नै शरीरको अन्य भागबाट निकालिएको स्किन ग्राफ्टलाई के भनिन्छ? होमोग्राफ, हेटेरोग्राफ, अटोग्राफ र एलोग्राफ। बिरामीको आफ्नै शरीरको अन्य भागबाट निकालिएको स्किन ग्राफ्टलाई के भनिन्छ? होमोग्राफ, हेटेरोग्राफ, अटोग्राफ र एलोग्राफ। ल, एन्सरहरू हेरिराखेको छु मैले। जमुना घिमिरे पुरस्कार मलाई सर भन्नुभएको छ। म पक्कै पनि तपाईँलाई यदि टप हुनुभएको खण्डमा पुरस्कार प्रदान गर्ने नै छु। टप 3 मध्येमा एउटामा आउनु होला। आजको पुरस्कार तपाईँको हो है, तर त्यसको लागि तपाईँ चाहिँ टप 3मा चाहिँ आउनु पऱ्यो है। म पुरस्कार दिन्छु, तपाईँ चाहिँ टप 3 आइदिनुहोस् न त, होइन? दुइटाले केही न केही त हुनु पऱ्यो नि त। त्यो सबै साथीहरूले माग्नुहुन्छ अनि अप्ठ्यारो पऱ्यो नि त होइन र? ल, साथीहरूको एन्सर आउने क्रम चाहिँ जारी राखेको छ। हेरौँ। सूर्यचन्द्र श्रेष्ठ होमोग्राफ लेख्नुहुन्छ, अरू साथीहरू अटोग्राफ पनि हुनुहुन्छ। सुशीला विष्टजी, पालो सबैको आउँछ साथीहरू, धैर्य गरौँ। धेरै साथीहरू पार्टिसिपेसन हुनुभएको छ। कतिपय अवस्थामा सबै साथीहरूको नाम लिन सम्भव पनि नहुन सक्छ है। र यसको राइट एन्सर रहेको थियो अटोग्राफ। 923 धेरै साथीहरूले यसको सही एन्सर दिनुभएको थियो। र आजको 14औं प्रश्न, पुरुष मूत्रनली अथवा युरेथ्राको लम्बाइ कति हुन्छ? पुरुष मूत्रनली युरेथ्राको लम्बाइ कति हुन्छ?
अरू पनि हुँदैन।
25 centimetre, 20 centimetre, 15 centimetre अथवा 100 फिट। ल, हेरिराखेको छु मैले तपाईँहरूको सबैको कमेन्ट हेरिराखेको छु है। Don't worry साथीहरू, म कार्यक्रम अवधिभर तपाईँहरूसँग एकदमै एक्टिभमा हुन्छु, तपाईँहरू पनि एक्टिभ पार्टिसिपेसन हुनुहोला है। संस्कृत भट्टजी, हेरौँ साथीहरूको एन्सर आइरहेको छ। साथीहरू एकपटक एन्सर दिइसकेपछि अर्कोचोटि त्यो एन्सर चाहिँ काउन्ट हुँदैन है। यहाँ चाहिँ अब लेख्यो कि पोल्यो है, खालको फर्मेट हो यो। दिएको अप्सनहरूमध्येमा मैले 20वटा ग्रुपमा सेयर गरेँ भन्नुभएको छ सुबोधजी। ल बधाई छ, तपाईँ हकदार बनिसक्नु भएको छ। 10वटा पेजमा अथवा 10वटा ठाउँमा सेयर गर्ने बित्तिकै तपाईँहरू आजको 15,000 MCQ सोल्युसनहरूको प्राप्त गर्नको लागि हकदार हुनुहुन्छ। र 20 सेन्टिमिटर भनेर 1028 धेरै साथीहरूले सही एन्सर पनि दिनुभएको छ। सही एन्सर दिने साथीहरूको सङ्ख्या 1000भन्दा माथि कटिसकेको छ। यो निकै खुसीको क्षण हो। Most important element of communication is telephone, receiver, newspaper अथवा लेटर। निमु चौधरीजी मेरो कमेन्ट हेर्नु न सर भन्नुभएको छ। साथीहरू कमेन्ट गर्दै गर्नु होला। अब सबैको कमेन्टहरू सर पढेर पनि सक्दैन, मैले स्याम्पलको रूपमा अध्ययन गर्नेछु भन्नेछु तपाईँहरूलाई है। कम्युनिकेसनको मोस्ट इम्पोर्टेन्ट इलिमेन्ट कुन हो? गीता बुढाजी हामी प्रयास गर्दैछौँ है। र साथीहरू अन्य बाहिरी गफगाफ चाहिँ नगरौँ है। आजको यो मुख्य प्रोग्राम स्पेसिफिक भयो भने खेलौँ, धेरै साथीहरूलाई फेरि डिस्टर्ब हुनसक्छ। ल साथीहरूको एन्सर आउँदैछ। अब अगाडि गर्नुभएको एन्सरहरू चाहिँ कमेन्टमा सर्ने क्रममा जारी छ है। अब हेरौँ सही उत्तर कतिजनाको एन्सर आएको छ सही उत्तरमा। पदम बाबुजी मैले देखिराखेको छु, भगीरथी नगरजी मैले हेरिराखेको नै छु है। ठकुरी दिपा देखिराखेको छु। डन्टोरी साथीहरू यदि कमेन्ट गर्नुभएको छ भने तपाईँहरूको कमेन्ट हराउन्न है। तपाईँहरूले कमेन्ट गर्नुभएको छ भने हराउँदैन, हामी भुइँ पट्टा लाएर खोज्छौँ, सफ्टवेयरले खोज्छ। सो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। कमेन्ट गरिसकेपछि जिम्मा हामीलाई छोड्नु होला है। What is the most important element of school health environment? Toilet, teacher, personal hygiene education र ड्रिङ्किङ वाटर। वानमा टोयलेट, टूमा टिचर, थ्रीमा पर्सनल हाइजिन एजुकेसन र फोरमा ड्रिङ्किङ वाटर। कृपया कमेन्टमा 1 2 3 और 4 मध्ये सही एन्सर छानेर एउटा लेख्नु होला। डमर ओलीजी 15चोटि सेयर गरिसके भन्नुभएको छ। धैर्य गर्नु साथी, तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँ हकदार बनिसक्नु भएको छ। अब यति धेरै साथीहरू पार्टिसिपेसन हुनुहुन्छ, हामीले साथीहरूलाई पठाउने क्रममा हुन्छौँ है। तपाईँहरूले त्यो नम्बरमा चाहिँ वाट्सएप भाइबर गर्नुहोला है। तपाईँलाई पठाउनको लागि तपाईँ हामीसँग कन्ट्याक्ट जोइन हुनु पऱ्यो नि त। तपाईँले क्याप्सनमा हेर्न सक्नुहुन्छ, त्यो नम्बरमा वाट्सएप भाइबर गर्नुहोला है। अब हेरौँ। हो डमर विक्रम कार्कीजी लोकसेवा दिनेतिर साथीहरू कम्ती 1 2 3 4 अप्सन अनुसार ABCD लेख्ने गरौँ हजुर भन्नुभएको छ। 1 2 3 4 मा लेखौँ न साथीहरू। साथीको सल्लाहलाई मैले यता पनि पढेँ किनकि एकदम राइट रहेको थियो। साथीहरूको एन्सर यसमा विविध आइरहेको छ। हेरौँ हाम्रो यसले कम्प्युटरले के देखाउँछ। र 888 धेरै साथीहरूको टोयलेट पनि राइट एन्सर आएको छ। शौचालय मोस्ट इम्पोर्टेन्ट चाहिँ यो रहेको थियो है। टोयलेटको अभाव भएको खण्डमा स्कुलमा विभिन्न प्रकारका धेरैभन्दा धेरै रोगहरू फैलिने सम्भावना हुन्छ अन्यत्रभन्दा है। र तपाईँलाई हाइजिन अथवा हाइजिनतिर पनि टोयलेटको निकै प्रायोरिटी राखिएको छ। Sleeping sickness is caused by tsetse fly, mosquito, house fly अथवा कक्रोचेस। स्लिपिङ सिकनेस केले गराउँछ? Tsetse fly, TSE fly, mosquito, house fly र कक्रोचेस। कल्पना खत्रीजी मैले पनि सेयर गरेको छु भन्नुभएको छ। ल साथी बधाई छ, कतिवटा सेयर गर्नुभयो, 10वटा पुगेको पुगेन ख्याल गर्नु होला। सेयर गर्नुभएको छ, नोट प्राप्त गर्नुहुन्छ। अनि साथीहरू कमान्डो क्लासमा कतिजना साथीहरू जोइन हुनुहुन्छ हेरौँ। साथीहरू कमान्डो क्लासमा जोइन यदि हुनुभएको छ भने अझै अपर्च्युनिटी रहेको छ है। यो अन्तिम आवरमा आएर सबैलाई रिभिजन रिफ्रेस गराउनु पर्ने हुन्छ। यो रिफ्रेस गराउनको लागि तपाईँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण अवसर रहेको छ। दक्ष अनुभवी र खारिएका शिक्षकहरूबाट तपाईँलाई अध्यापन गराइन्छ है। विगतमा लोकसेवा नै पढाइराख्नु भएको है, तपाईँलाई लोकसेवा पढाएर धेरै व्यक्तिहरूलाई उत्तीर्ण सफल गराइसक्नु भएको, आज देशका विभिन्न कुना काप्चाहरूमा उहाँ छरिएर बस्नुभएको छ। निम्सको एउटा हिस्सा बनिसक्नु भएको छ र अब लोकसेवा नाम निकालेर तपाईँहरू पनि हिस्सा बन्न सक्नुहुन्छ। यसको लागि कमान्डो क्लासमा धेरै रहेको छैन, जस्ट 3000 3500 इन अनलाइन क्लास 3500 रहेको छ। तपाईँहरू 3500 तिरेर पनि आफ्नो घरबाट बसी बसी निम्ससँग जोइन हुन सक्नुहुन्छ भने जम्मा 5000 रुपियाँ मात्र तिरेर फिजिकल क्लासमा आउन सक्नुहुन्छ। तपाईँहरूको लागि जे अप्सन बेस्ट हुनसक्छ त्यो अप्सन छान्ने तपाईँको अधिकारमा रहेको छ, इन्फर्म चोइस होइन।
यो चाहिँ मैले इन्फर्मेसन गराइदिएँ, इन्फर्म चोइस तपाईँले सुन्नुभएको छ होला होइन। ल, the mode for the transmission of hookworm is vector borne transmission, fomite borne transmission, contact transmission र एयरबोर्न ट्रान्समिसन। हुकवर्मको मोड फर the transmission कुन हो? भाइबरमा कसरी जोइन हुनु भन्नुभएको छ कृपया साथी त्यो क्याप्सनमा दिएको नम्बरमा तपाईँहरूले भाइबरमा मेसेज पठाउनु होला। त्यो मेसेज पठाएको खण्डमा तपाईँहरूको जोडिनु हुनेछ र त्यो जोडिएको अवस्थामा त्यहाँ चाहिँ नोट पठाइने प्राप्त गरिनेछ, प्रदान गरिनेछ। एलिना रोकाजी मेरो कमेन्ट त हराउँछु भन्नुभएको छ, कता हराएको छ? मैले त यता भेटाइराखेको छु है। ल मैले फेला पारिदिएँ तपाईँको कमेन्ट, ल बधाई छ तपाईँलाई। निरु चौधरीजी मैले 10वटा सेयर गरेको छु भन्नुभएको छ, तपाईँ हकदार बनिसक्नु भएको छ है। र 10वटाभन्दा माथि कमेन्ट सेयर गर्नुभएको छ भने प्रायोरिटी बेसिसमा हामी दिन सक्छौँ है। ख्याल गर्नु होला, स्क्रिनसट राख्नु होला आफ्नो सेयर गरेको। Mode for the transmission of hookworm is, Sushma Pokharel C लेख्नुहुन्छ, निशा ए लेख्नुहुन्छ, हेमन्त गौतम 3 कन्ट्याक्ट ट्रान्समिसन भनेर एकदम क्लियरली आन्सर लेख्नुभएको छ। मेरो त हराएको छ भन्नुहुन्छ सृजना शर्माजी, तपाईँको पनि मैले फेला पारिदिइसकेको छु र कन्ट्याक्ट ट्रान्समिसन राइट एन्सर रहेको थियो अघिको प्रश्नमा। र which of the following is a hypnotic solution? Hypnotic solution दिएको मध्येमा कुन हो? Ringer lactate, 10% dextrose, 0.9% sodium chloride र 0.45% सोडियम क्लोराइड। दिएको मध्येमा हिप्नोटिक सोल्युसन कुन हो? अविनाश पठायजी मेरो कमेन्ट त खोज्नै गाह्रो भयो भन्नुहुन्छ। आइराखेको छ, don't worry. कसरी 10वटामा सेयर गर्ने भन्नुभएको छ, विभिन्न पेजहरू रहेका छन्, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ।
त्यो टाइममा बित्दैछ दिदीले।
ल यसको राइट एन्सर हेरौँ।
दिदी
दिएको मध्येमा कुन हिप्नोटिक सोल्युसन थियो र तपाईँहरूले दिनुभएको एन्सर हामीले क्यालकुलेसन गर्दैछौँ, धैर्य गर्नुहोला है।
प्रब्लम आइरहेको गऱ्यो भने होइन,
यो समय चाहिँ तपाईँहरूले अन्य साथीहरूको के छ कमेन्ट कसरी राख्नुभएको छ, उहाँले गर्नुभएको कमेन्टहरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ होइन।
त्यही भएर त प्रब्लम भइरहेको सल्युसन।
साथीहरू कसैको पनि हराएको छैन, सबै हामीसँगै छ, सुरक्षित छ। सर नेपालीमा भन्नुहोस् न प्लिज भन्नुभएको छ जीवन देवताराजी। साथी मैले नाम सही पढ्न अथवा कन्फ्युजन हुन सक्छ तपाईँहरूको नाम, कृपया यसलाई ख्याल गरिदिनु होला है। Which is the largest bone in the human body? Ulna, tibia, humerus र फेमर। मानव शरीरको सबैभन्दा लार्जेस्ट अथवा ठुलो बोन कुन हो, हड्डी कुन हो? कसरी ट्यालेन्ट हुने कि भन्नुभएको छ प्रतीक्षा सेनजी। ट्यालेन्ट हुनुको लागि निकै माध्यमहरू रहेको छन् र तयारी राम्रोसँग गर्नु पर्यो। हामीसँग थोरै समय हुन्छ, थोरै समयमा राम्रोसँग तयारी गर्न सक्नु पर्यो है। तपाईँहरूलाई ट्यालेन्टै गराउनको लागि चाहिँ कमान्डो क्लास पनि सञ्चालन गरिएको छ है। उहाँलाई मात्र भने होइन, फेरि सरले चाहिँ उहाँलाई मात्र भन्नु होला, मलाई भन्नु नभन्नु होला, म सबैलाई भनेको हेर्नुहोस् त। फेमरको सेन्टिमिटर सहित एन्सर लेख्नुभएको छ कति साथीहरूले। सुरेश रोका युनिभर्सल क्वेसन आएछ भन्नुभएको छ। हामीले सबै समूहलाई चाहिँ सकभर समेटेर चाहिँ खेलाउने प्रयास गरेका छौँ र यी सबै प्रश्नहरू चाहिँ निकै महत्त्वपूर्ण र निकै गहकिला प्रश्नहरू रहेका छन्। विगतमा तपाईँहरूलाई सोधिसकेको टेस्टेड क्वेसनहरू रहेको छन्, यो परीक्षण गरिसकेको क्वेसनहरूलाई बुझ्नु होला। र राइट एन्सर दिने साथीहरू 1139 पुगिसक्नु भएको छ। सबै साथीहरूलाई बधाई छ। साथीहरूको सही उत्तरको सङ्ख्या बढ्दैछ, निकै सम्हालेर खेल्नु भएको छ, निकै खुसी लागेको छ आज। Dose of albendazole of roundworm and hookworm in children over 2 years and adults is, children अथवा बालबालिकाहरू र एडल्ट्सहरूमा 2 वर्षभन्दा माथिका अल्बेन्डाजोलको डोज कति हो? अल्बेन्डाजोल हामीले राउन्डवर्म अथवा हुकवर्मको विरुद्ध दिने गरिन्छ होइन। डिवर्मिङ प्रोग्राम अन्तर्गत तपाईँहरूले थाहा पनि पाउनु भएको नै छ। तपाईँहरूले यसको एन्सर भन्नुपर्ने छ। डोज कति हो, उपयुक्त डोज कति हो? वीरेन्द्र प्रसाद आचार्यजी, साथीहरूको नाम आउँछ, मेरो आउँछ कि नै भन्नुभएको छ। सबैको आउँछ साथी।
यस्तो पक्षपात बायस गर्दै गर्दैनौँ नि है। त कसैले कमेन्ट गर्न मिल्ने, कसैले कमेन्ट गर्न नमिल्ने बनाउँदै बनाउँदैनौँ। हामी त निकै इक्विटी फेयर बेसिसमा अगाडि बढ्छौँ, सबैलाई समेटेर लाने प्रयास हुन्छ हाम्रो है। इक्विटी बेसिस भनेको बुझ्नुभएको छ होला होइन। जो साथीहरूले अलिकति पछि परेको महसुस गर्नुहुन्छ उहाँलाई चाहिँ झन् अझै पुस गराउन हामीले प्रयास गर्छौँ है, अझै अगाडि बढाउने प्रयास गर्छौँ। त्यस कारणले गर्दाखेरि ख्याल गर्नु होला है साथीहरू। अझ मिल्छ है साथी सागर धामीजी, कमान्डो क्लासेसमा अब तपाईँ जोइन हुन सक्नुहुन्छ। कमान्डो क्लासेसहरू चाहिँ धमाधम सञ्चालन भइरहेको छ। सिद्धु चौधरीजी एक्साइटेड भएर चाहिँ भन्नुभएको छ, सम्हालेर खेल्ने प्रयास गर्नु होला है। बन्दना पुन्जी के छ, कसरी तपाईँले हल गर्दै हुनुहुन्छ, मेन्सन गर्न सक्नुहुन्छ। राजेश्वर बुढाजी होइन, मेरो सेयर गरेको छु भन्दै भन्नुहुन्न भन्नुभएको छ सिर्जना शर्माजीले, मैले भनि नै हाल्छु। ल दिमन चामलिङ आसुजी ख्याल गर्नुहोला, सम्हालेर खेल्दै गर्नुहोला। Tetanus is a life-threatening disease that affects urinary system, nervous system, musculoskeletal system र ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम है। हेरौँ अब यसको सही एन्सर कतिजनाले कुनमा टिक लाउनु भएको छ, अरू साथीहरूले कतिजनाले कुनमा टिक लाउनु भयो है। तपाईँहरूको पर्फर्मेन्स नै यहीँ देखिन्छ अहिले। एक हिसाबले तपाईँहरूले लोकसेवाको मोडल पनि बुझ्न सक्नुहुन्छ। लोकसेवामा मानिलिउँ यदि साथीहरू सहभागी हुनुभएको थियो, सहभागी भएको साथीहरूमा कतिजनाले चाहिँ कुनमा टिक लाउनु हुँदो रहेछ भनेर तपाईँहरूले एकचोटि स्याम्पलिङ पनि गर्न सक्नुहुन्छ। हेरौँ है, यदि धेरै साथीहरू हुनुहुन्छ स्याम्पलिङ गर्नको लागि पनि महत्त्वपूर्ण अवसर छ र अझै यसमा त विविध क्षेत्रमा तयारी गर्नुभएको साथीहरू पनि सहभागिता हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो स्याम्पलिङ अझै प्रभावकारी हुन्छ। र नर्भस सिस्टम भनेर धेरै साथीहरूले सही एन्सरमा टिक लाउनु हुँदो रहेछ र त्यसपछि मस्कुलोस्केलेटल सिस्टम एन्सर आउँदो रहेछ। नर्भस सिस्टम राइट एन्सरमा 892 प्लस साथीहरूको राइट एन्सर रहेको छ है। अब प्रश्न नम्बर 23 हौँ आजको, हामी मध्य चरणमा आउने क्रममा छौँ। आजको कार्यक्रमको 50वटा क्वेसनमध्ये 23वटा क्वेसनको हल गर्ने प्रयास गर्नुहोला। Silver sulfadiazine is used for the treatment of wound infection, leprosy, diarrhoea र बर्न। अल्बेन्डाजोलको एन्सर के हो भन्नुभएको छ 400 mg, त्यो एमसिजी पनि दिएको थियो। तपाईँहरूले पढ्ने बेलामा अगाडिको नम्बर मात्र नभई युनिटहरूमा पनि ख्याल गर्नुहोला। कहिलेकाहीँ ग्राम एमसिजी है, माइक्रोग्राम, मिलिलिटर, लिटर होइन, फिट, सेन्टिमिटर, मिटर, यसरी चाहिँ तपाईँहरूलाई पछाडि युनिटमा झुक्याउने गर्छ। यस्तो खालको यदि झुकाएको छ भने कमन क्वेसनहरूमा झुकाउने सम्भावना अझै अलिक बढी हुन्छ। त्यस कारणले गर्दाखेरि विगतमा आइराखेका क्वेसन अथवा कमन क्वेसनहरूको तपाईँहरूले अलिकति एक दुईवटा फरक युनिटहरूमा ख्याल गर्नुहोला, अथवा तपाईँहरूले युनिटको कसरी चाहिँ एक युनिटबाट अर्को युनिटमा चेन्ज गरिन्छ भनेर पनि प्र्याक्टिस गर्नुहोला है। तपाईँहरूलाई एकदम महत्त्वपूर्ण हुनसक्छ। कहिलेकाहीँ तपाईँहरूलाई फिटमा एन्सर थाहा छ तर एन्सरमा सेन्टिमिटरमा दिएको छ, यसरी यस्तै गरिएको थियो। अनमीलाई पिटोल ल्याट्रिनको ऊ सोधिएको थियो साथीहरू, इन्चमा सोधिएको थियो। तपाईँहरूले धेरैले सिएममा पढ्नुभएको थियो तर त्यो इन्चमा सोधिएको थियो। धेरै साथीहरू त्यसमा झुकिएको थिएँ सर भन्नुभएको छ होइन। कहिलेकाहीँ यसरी झुकिन्छ, फिट, इन्च, मिटर, सेन्टिमिटर होइन। त्यसरी कमन युनिटमा एक युनिटदेखि अर्को युनिटमा कसरी चाहिँ हामीले ट्रान्सफर गर्ने भन्ने कुराहरू चाहिँ सिकिराख्नु होला है। प्रत्येक नम्बरको ट्रान्सफर गरिराख्नुभन्दा युनिटकै ट्रान्सफर गर्न सक्नुभयो भने तपाईँहरूले ऐच्छिक नियम ल्याएर गर्न नै सकिहाल्नुहुन्छ है। All of the following are important electrolytes in the body except sodium ions, potassium ions, chloride ions र कार्बन आयन्स। ल साथीहरू, अब तपाईँहरूको सेयर सङ्ख्या पुगेको पुगेन अन्तिममा ख्याल भइ नै हाल्छ है। यदि 15,000 एमसिक्यूहरू प्राप्त गर्नु छ भने 10वटा ठाउँमा सेयर गरेको हुनुपर्नेछ। हामी 2492 अथवा 2600, अघि 2600 थियौँ अथवा 2700 पनि पुगिसकेका थियौँ। अहिले हेरिराख्नु भएको साथी 2500 जना हुन्छ। 2500 जनाले 10 ठाउँमा पनि सेयर गर्नुभयो भने चाहिँ कति पुग्छ साथीहरू, आफ्नो हिसाब गर्नु होला है। 25,000 सेयर पुग्न सक्छ यो हिस्टोरिकल बनाऊँ। र सेयर गरेपछि फेरि तपाईँहरूलाई नै फाइदा छ। सेयर is a free, फ्रीमा तपाईँहरूले नोट प्राप्त गर्न सक्नुहुन्छ निःशुल्क रूपमा है। यो निःशुल्क रूपमा प्राप्त गरिने अवसर फेरि सधैँभरि आउँदैन, एकचोटि आएपछि गुमाउन पनि पाइँदैन है, नगुमाउनु होला।
अनि भोलिको इक्जामको बारेमा तपाईँहरूले टिपोट गर्न छुटाउनु भएको छ कि छैन? टिपोट गर्नु होला। भोलिको यदि इक्जाममा निम्समा 11 बजे प्रेजेन्ट हुनुभएको छ भने तपाईँहरूले क्वेसनको एन्सर साथसाथै 100 पृष्ठको गोल्डन पोइन्ट्सहरू होइन, एकदम विशेष खालको विशेष प्रकारको नोट पनि प्राप्त प्रदान गरिनेछ निम्स लोकसेवा तयारीले। तपाईँहरू चाहिँ इक्जाम दिन आउनुभएको खण्डमा है, त्यस कारणले गर्दाखेरि तपाईँहरूको सहभागिता निकै उल्लेख्य रहोस्। र आजको प्रतियोगिता यदि तपाईँहरू विजेता हुनुभएको छ भने प्रथम विजेतालाई 500, द्वितीय विजेतालाई 300 र तृतीय विजेतालाई 200 पनि रहेको छ। यति धेरै अपर्च्युनिटीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि बनेको संस्था हो यो होइन। हामीहरू विद्यार्थीको हकहितको लागि सोचेर यति धेरै विशेषताहरू प्रदान गर्दै आएका छौँ। अझै के के विशेषताहरू गर्न सकिन्छ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है। ल, कमान्डो क्लासेसहरूमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। अब अन्तिमको समयमा आएर आफूलाई रिभिजन गरौँ, रिफ्रेस गरौँ है। त्यसैको लागि चाहिँ कमान्डो क्लासेस तपाईँहरूलाई लोकसेवाको कमान्डरहरू बनाइनेछ होइन। तपाईँहरू त्यहाँ एउटा लोकसेवाको एउटा वार नै हो, त्यो वारमा तपाईँहरू चाहिँ युद्ध गर्न जाँदै हुनुहुन्छ अन्य व्यक्तिहरूसँग। युद्ध फेरि यहाँको बौद्धिक युद्ध हो होइन। त्यो बौद्धिक युद्ध गर्नको लागि तपाईँहरू बौद्धिक हतियार हुनुपर्छ तपाईँसँग होइन। बौद्धिक हतियार प्राप्त गर्नको लागि यसैको लागि हामीले कमान्डो क्लासेसहरू सञ्चालन गरेका छौँ। सेयर गरेको हामीले देख्छौँ है, तपाईँले स्क्रिनसट पनि गर्नुहोला। शान्ति खालिङ राईजी, यो हुँदैन, यसरी हुँदैन है। कार्यक्रमको नीति नियम हुन्छ, हरेक कुराको नीति नियमभित्र रहनुभयो बाँधिनुभयो भने मात्र प्राप्त गर्न सकिनेछ है। 10वटा सेयर अथवा त्योभन्दा म्याक्सिमम् आएको छ भने त्यो अनुसार हामीले प्रदान पनि गर्नेछौँ। Which vaccine is given to prevent tuberculosis? क्षयरोग प्रिभेन्सन गर्नको लागि, नियन्त्रण गर्नको लागि होइन, रोकथाम गर्नको लागि चाहिँ कुन खोप प्रदान गरिन्छ? क्षयरोग प्रिभेन्सन गर्नको लागि, रोकथाम गर्नको लागि कुन खोप प्रदान गरिन्छ? पिसिभी, एमएमआर, डिपिटी र बिसिजी। ल, किरण केसीजी 4मा लेख्नुहुन्छ। कल्पना रेग्मीजी, हाम्रो यो जुन लाइभ भइरहेको छ इट्स फेसबुकमा, निम्स लोकसेवा तयारीको फेसबुकमा यो लाइभ नै रहन्छ, त्यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरू पछि है। हेरिराखेको छु मैले तपाईँहरूको हेरिराखेको छु कति साथीहरूले कसरी एन्सर खेलिराख्नु भएको छ। अन्तिममा तपाईँहरूको नतिजा देखाउँछ। आजको साथीहरूकोमा टप 19 है, प्रथम 19सम्म पर्ने चाहिँ निकै प्रयास गर्नुहोला, भरमग्दुर प्रयास गर्नुहोस्। यति धेरै साथीहरू सहभागी हुनुहुन्छ, यति धेरै सहभागी साथीहरूलाई उछिन्दै चिचोल्दै आफूले आफूलाई प्रमाणित गर्ने यो निकै महत्त्वपूर्ण अवसर रहेको छ है। तपाईँले आफूले आफूलाई प्रमाणित गर्नुहोस्, लोकसेवाको म हकदार हो। भोलि गएर चाहिँ जम्मा 19वटा मात्रै सिट खोले पनि 19वटा सिट मेरो लागि बनेको अथवा एउटा मात्रै सिट बने तापनि त्यो सिट मेरै लागि बनेको हो भनेर तपाईँहरू तयारी गर्नुहोस्, त्यसरी हकदार बन्नुहोस् है। त्यसरी गर्नुभयो भने चाहिँ पक्कै पनि नाम निस्किन्छ। धेरै धेरै खोलेर नाम निस्किने भन्ने कुराहरू चाहिँ यदि तयारी गर्नुभएको छ भने त्यो हुँदैन है। तपाईँको तयारीले नै डिपेन्ड गराउने कुरा हो। तपाईँ चाहिँ एउटा खोले तापनि त्यो खोलेको मेरै लागि खोलेको हो, अरूको लागि होइन भनेर चाहिँ तयारी गर्नु है। तपाईँहरूको प्रत्येक पढ्ने बेलामा दिमागमा यो चाहिँ खेलिराखेको हुनैपर्छ। मेरो त छुट्टी सर के गर्नु भन्नुभएको छ होला, केही छैन साथी, रेकर्डिङ छ, रेकर्डिङ हेर्न सक्नुहुन्छ फेसबुक लाइभ पेजमा, यस निम्स लोकसेवा तयारीको पेजमा सुरुबाट तपाईँहरूले रेकर्डिङ हेर्न सक्नुहुन्छ। क्वेसनको एन्सरहरू हेरिरहेको छ। सबै प्रश्नहरू निकै चाखलाग्दा, निकै महत्त्वपूर्ण र निकै गफकिला प्रश्नहरू रहेका छन्। नयाँ क्वेसनहरू, विगतमा आइसकेका इम्पोर्टेन्ट क्वेसनहरू है, अलिकति कन्फ्युजिङ खालका क्वेसनहरू सबैलाई समष्टिगत तरिकाले राखिएका छन्। So it's a great opportunity for revision also as well है। ल, मैले साथीहरू हेरिराखेको छु। अनि यादवजी कसरी खेलिराख्नु भएको छ, कति प्रश्नहरूको हल गर्दै गर्नुहुन्छ। तपाईँहरूले यो एन्सर गणना भइराखेको बेलामा, क्यालकुलेट भइराखेको बेलामा लेख्न सक्नुहुन्छ है। आफूले आफू कसरी खेलिराख्नु भएको छ, तपाईँको मिल्यो मिलेन होइन, विगतमा कतिवटा क्वेसनहरू मिलाउनु भयो तपाईँले लेख्न सक्नुहुन्छ। हामी त्यो बेलामा अन्य कुराहरू केही विशेष गरेर अन्य बाहिरी कुरा चाहिँ नलेख्नु होला। यो क्वेसनहरू एन्सरहरू सम्बन्धीको कुराहरू चाहिँ यो एन्सर क्यालकुलेसन भइरहेको समयमा लेख्न सक्नुहुन्छ है। अन्य दायाँ बायाँ कुराहरू चाहिँ नलेखौँ। Which one is most commonly used catheter? दिएको मध्येमा सबैभन्दा बढी युज गर्ने क्याथेटर कुन हो? Rubber catheter, Plain and Foley's catheter, metallical catheter र कन्डम क्याथेटर। कतिवटा क्वेसन बाँकी छ भन्नुभएको छ। यसो लेफ्टको एकदम कर्नरमा हेर्नुहोस् त साथी, लेफ्टको कर्नरमा हेर्नुहोस् त, ठ्याक्कै त्यहीँ देख्नुहुन्छ क्वेसन कति बाई कति लेखेको छ। हाम्रो पुरा प्रश्न 50वटा रहेका हुन्छन्। तपाईँहरूलाई लोकसेवाले नै 50वटा प्रश्न सोध्ने गर्छ। त्यही फर्मेटमा नै आजको कार्यक्रम सञ्चालन गरिएको छ। त्यसमा कतिवटा क्वेसनहरू हल भयो अथवा कतिवटा प्रश्नमा हामी छौँ अहिले भन्ने कुराहरू त्यही हेर्न सक्नुहुन्छ है। पक्का टु हो भन्नुभएको छ सिर्जना भट्टजी, लक गरिदिएँ भन्नुभएको छ। हेरौँ तपाईँले लक गरेको एन्सर चाहिँ थुनियो कि थुनिएन, बाहिर रह्यो कि भित्रै रह्यो, हेरौँ त। सही एन्सरभित्र थुनियो कि गलत अप्सनभित्र थुनियो, हेरौँ है त। अब ल कम्प्युटर देखा दिजायो है, साथीहरूको एन्सर लक भइसकेको छ। ल अब हामीले कम्प्युटरलाई चाहिँ देखाउनको लागि आग्रह गरिसकेका छौँ र कम्प्युटरले देखाइसकेको छ हाम्रो आग्रह मानेर। र 1144 धेरै साथीहरूले प्लेन एन्ड फोलिज क्याथेटर भनेर सही एन्सर पनि दिनुभएको छ। 1144 धेरै साथीहरू सबै सबैलाई बधाई। The substance which is used to prevent the growth of microorganisms is called sterilization, disinfection, antiseptic, antibiotic. छ जितेन्द्र शाह मेरो सेयर पुगेको छ भन्नुभएको छ, ठिक छ। क्वेसन पढ्न नपाउँदै एन्सर आउँछ भन्नुभएको छ। साथीहरू अरूको एन्सर चाहिँ आइरहेको छ, तपाईँको किन ढिलो भयो? कसरी पाउने हो भन्नुभएको छ लक्ष्मण अधिकारीजी। त्यो वाट्सएप अथवा भाइबर तपाईँहरूले चाहिँ त्यो दिएको नम्बर क्याप्सनमा चाहिँ तपाईँहरूले छ, त्यो क्याप्सन पढ्नु हुन सबै साथीहरूलाई मैले आग्रह पनि गरेँ है। कतिजना साथीहरूले कमान्डो क्लासमा जोइन गर्ने प्लान गराउनु भएको छ, यसो कमेन्टमा हेरौँ त। साथीहरूको धेरैभन्दा धेरै सहभागी होस्, आफूले आफूले चाहिँ रिफ्रेसर गराउँ, रिफ्रेस गरेर लोकसेवामा चाहिँ एउटा कमान्डर बनेर जाउँ, युद्ध गर्नको लागि तयार भएर जाउँ, बौद्धिक हतियार लिएर होइन। ल रसु शर्माजी, तपाईँको कमेन्ट मैले प्रष्ट रूपमा राम्रोसँग देखिरहेको छु, तपाईँको कमेन्ट आइरहेको छ। Don't worry, अन्तिमसम्म खेल्दै गर्नु होला, अन्तिमसँग हामीसँगै रहनु होला। अन्तिममा अझै कोभिड विशेष क्वेसनहरू, गण्डकी प्रदेश विशेष क्वेसनहरू रहेका छन् है। र यसको जम्मा 398 धेरै साथीहरूको मात्र सही एन्सर रहेको छ। एन्सर दिने साथीको सङ्ख्या भ्वात्तै कम भएको छ र यसको एउटा रिजन भनेको अन्य अप्सनहरूमा धेरै साथीहरू झुकिनु भएको छ है। Immediate after operation which of the following action is most important? Operation गर्न पश्चात है इमिडिएटली चाहिँ दिएको मध्येमा कुन चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ? Patient airway, pain management, operation साइटको अब्जर्भ गर्नु अथवा diet. Immediately after the operation, immediately है कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ, मोस्ट इम्पोर्टेन्ट दिएकोहरूमध्येमा बेस्ट अप्सन छानेर 1 2 3 4 मध्येमा एउटा कमेन्ट गर्नु होला। 3 लेखेको 4 भएछ भन्नुभएको छ। अब एउटा प्रश्न गइहाल्यो। कमान्डो कस्तो हो सर भन्नुभएको छ। कमान्डो भनेको तपाईँहरूले अब सर्ट टाइममा सबै कुराहरूको रिभिजन गर्ने, सबै थ्योरीहरूको रिभिजन गर्ने होइन। त्यसलाई चाहिँ हामीले तपाईँहरूले इक्जाममा कसरी सोध्छ, एमसिक्यूमा सोध्छ है। अनि त्यो एमसिक्यू अनुसार नै हामीले तपाईँहरूलाई सल्भ गराउँछौँ। तपाईँहरूले भोलि गएर एमसिक्यू देख्ने बित्तिकै नआत्तिने बनाइदिन्छौँ क्या हामीले, नआत्तिने, एकदम नहडबडाउने, किनकि इक्जाममा कन्फिडेन्स भन्ने कुरा निकै महत्त्वपूर्ण रहन्छ होइन साथीहरू। जानेर मात्र हुँदैन, जानेको कुरालाई इक्जाममा गएर सही तरिकाले लेख्न सकियो भने पनि नाम निस्किन्छ। कतिपय साथीहरू ट्यालेन्ट हुनुहुन्छ है, तर इक्जाम प्रेसरले गर्दाखेरि निकै चाहिँ हडबडाउने देखेको छु मैले विगतमा है। यसको नाम निस्किनु पर्ने हो भने चाहिँ किन निस्किएन त भनेर खोतल्नु गएको साथी चाहिँ कन्फिडेन्स रहन्छ, हडबडाउनु भएको रहेछ। हो त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै एमसिक्यूहरू इक्जामको बेसमा कसरी सल्भ गराउने है, गोल्डन पोइन्ट्सहरू के के हुन्, फास्ट क्वेसनहरू के के हुन्, कस्ता खालको प्रश्नहरूलाई कसरी सल्भ गर्ने होइन, कुन कुन प्रश्नहरूलाई अगाडि सल्भ गर्ने, कुन प्रश्नहरूलाई पछाडि सल्भ गर्ने होइन भन्ने विषयमा सबै यावत विषयमा छलफल गराइन्छ। भरमग्दुर रूपमा दिनको 6 घन्टा प्र्याक्टिस गराइन्छ है। अब सफ्टवेयर कोर्सहरूको पनि एकदम गोल्डन पोइन्ट्सहरू, एकदम हिट नोट्सहरू लेखाएर चाहिँ तयारी गराइन्छ होइन। अब यसैको आधारमा पनि कतिपय साथी विगतमा चाहिँ परीक्षामा फेस हुनुभएको साथीहरूले मैले त कमान्डोकै आधारमा नाम निकालेँ भनेर भन्नुभएको छ। ल के छ तपाईँहरूको कमेन्ट मैले हेरिराखेको छु है।
कोही कोही त जेपिटी कमेन्ट गर्न आउँदो रहेछन् भन्नुभएको छ साथी, ठिकै छ। कोही कोही साथीहरू कम हुनुभयो लोकसेवामा इक्जाम दिनको लागि, त्यस्तो साथीहरूको नाम निस्किने सम्भावना कमै हुन्छ है। तपाईँ सिन्सियर हुनु होला, जो सिन्सियर हुन्छ, जो मेहनती हुन्छ, जो चाहिँ लगनशील भएर लाग्छ त्यसैको नाम निस्किने हो। ल यसको एन्सर हेरौँ। अब ओरल रिहाइड्रेसन सोल्युसन जीवनजलमा 2.5 ग्राम पर लिटर यसको सही उत्तर रहेको थियो भने 601 धेरै साथीहरू है। 601 भन्ने बित्तिकै मलाई झरास्स यो संसदमा कतिजना हुन्छ भन्ने कुरा झरास्स याद आयो होइन। र हिस्टामिन is secreted by आजको 32औँ प्रश्न, ओस्टियोब्लास्ट, मस्ट सेल्स, म्याक्रोफेजेस र फिब्रोब्लास्ट। हिस्टामिन चाहिँ कसले सेक्रेसन गर्छ? उपद्रव लेखेर एटेन्सन गेन गर्छु भन्नुभयो, त्यस्तो एटेन्सनको काम छैन साथी। लोकसेवामा नाम निकाल्नुहोस्। लोकसेवामा नाम निकाल्नुभयो भने सरकारी जागिरी हुनुभयो भने एटेन्सन कति हो कति हो, एटेन्सन मात्र होइन, रेपुटेसन, रेपुटेसन सहितको एटेन्सन। तपाईँले यस्तो हावातालको एटेन्सन खाने हो कि रेपुटेसन सहितको एटेन्सन खाने हो, त्यो तपाईँको उसमा भर पर्छ है। र नाम निकाल्नको लागि चाहिँ अब तपाईँलाई तयारी गर्नै पर्यो। अब अन्तिममा आवरमा आएर चाहिँ राम्रोसँग तयारी गर्नुपर्छ साथीहरू, सबैले रिभाइजन गर्नुपर्छ। कमान्डो क्लासमा आउनु होला तपाईँहरू, हामीहरू मिलेर छलफल गरौँला। त्यही कमान्डो क्लासमा कसरी क्वेसनहरू सल्भ गर्ने होइन, कसरी त्यहाँ गएर इक्जाम दिने भन्ने कुराहरू त्यहीँ छलफल गरौँला है। सबै कोर्सहरू कन्टेन्टहरू सहित एकदम दक्ष विषय विज्ञ सरहरू तपाईँहरूलाई अध्यापन गराउनुहुन्छ, विषय विज्ञ सरहरू हुनुहुन्छ है। रुपेश दाहालजी मेरो नेटले काम गरिराखेको छैन भन्नुहुन्छ, सरी टु here that. अर्कोचोटि अलिकति राम्रो खालको नेटमा चाहिँ सहभागी हुने प्रयास गर्नुहोला साथी है। यो चाहिँ हाम्रो काबुभन्दा बाहिरको विषय हो। मस्ट सेल्स भनेर चाहिँ मस्त रूपमा 832 भन्दा धेरै साथीहरूले एन्सर राइट दिनुभएको छ, सबै साथीहरूलाई बधाई छ। क्वेसन नम्बर 33, हामी 50वटा प्रश्नहरूमध्येमा authority is the political power, legitimate power, expert power र कोएर्सिभ पावर। अथोरिटी के हो? लक्ष्मी चौलागाईजी सेयर गरिसकेँ 14 पेजमा भन्नुभएको छ। ल साथी बधाई छ, तपाईँ हकदार बनिसक्नु भएको छ। वाट्सएप अथवा भाइबरमा तपाईँहरूले दिएको क्याप्सनमा रहेको नम्बरमा मेन्सन गर्नुहोस् है। सुनिता ठोकर घलेनजी गाह्रो छ तयारी पुगेन जस्तो छ सर भन्नुभएको छ साथी। नाति नढाउँ, अझै केही समय छ हामीसँग। हामीलाई चाहिने भनेको लोकसेवामा 50वटा क्वेसन हो होइन। अझै राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ नाम निस्किने सम्भावना छँदैछ है। तपाईँहरूले लोकसेवामा नाम निकाल्नको लागि जान्ने भनेको त्यहाँ आएको 50वटा क्वेसन हो। अब त्यसको लागि त धेरै तयारी गर्नुपर्छ, आफ्नो ठाउँमा छँदैछ होइन। गाह्रो छ नाम निस्किन्न भनेर आत्तिनु भयो भने त तपाईँहरूको पक्का नाम निस्किन्न होइन। म नाम निकाल्छु, मैले जसरी पनि उ गर्नु छ भनेर तपाईँहरू अहिले भइरहेको समय अबको बाँकी समयले हेर्ने हो कि त्यो समयलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो, राम्रोसँग समय मिलाएर सबै कोर्सहरू चाहिँ एकचोटि पूर्ण रूपमा रिभिजन गर्न थाल्नुभयो, अपडेट गर्नुभयो आफूलाई भने चाहिँ निस्किन सक्छ है, चान्स रहन्छ त्यहाँ। सो साथीहरू हतोत्साहित निरुत्साहित हुनुपर्ने कुनै कारणै छैन। 50वटा क्वेसनको एन्सर मिलाएर तपाईँहरू लोकसेवामा नाम निकाल्ने हो। पुरै त्यो डब्लुएचओको पुरै वेबसाइटै खलप्पै निल्नुपर्छ भन्ने छैन। तपाईँहरूले बजारमा आएको त्यो किताब रोबोट फिल्ममा निले जस्तो सबै गरेर निल्नुपर्छ भन्ने नि छैन होइन। गोल्डन पोइन्ट्सहरू थाहा पाउनु पर्ने हुन्छ होइन, मुख्य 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 कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यो थाहा पाएर तपाईँहरूले नाम निकाल्नु पर्ने हुन्छ होइन। यसो मेरो साथीहरूलाई सजेसन छ। 100% सर भन्नुभएको छ रमा रावलजी। कुरा चित्त बुझे जस्तो छ होइन। ल अरू साथीहरूको एन्सर हेरौँ। कोभिड-19 is caused by virus, parasites, fungus र ब्याक्टेरिया। कोभिड-19 केले कज गर्छ? भाइरस, पारासाइट्स, फङ्गस र ब्याक्टेरिया। कोभिड-19को महामारीमा छौँ हामी। त्यो महामारी अन्तर्गत यो चाहिँ क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, सजिलो प्रश्न पनि हो। भाइरसको नामै थाहा पाएर जानु होला तपाईँहरू। SARS-CoV-2 virus अथवा SARS-CoV-2 virus भनेर पनि लेख्छ होइन। सार्सको पुरा रूप पनि थाहा पाउनु होला, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। कोभिड-19को बारेमा तपाईँहरूले चाहिँ गोल्डन पोइन्ट्सहरू थाहा पाउनु पर्ने हुन्छ है। युनिभर्सल मोस्ट वान्टेड क्वेसन भन्नुभएको छ शब्द तुरुङ छारिया राईजी। नाम पनि लामो छ उहाँको, काम पनि राम्रो छ उहाँको होइन। Keep on.
किटन। र 1170 धेरै साथीहरूको राइट एन्सर पनि रहेको छ। कोभिड-19सँग सबै परिचय फेमस हुनुभएको छ होइन, फेमिलियर हुनुभएको छ, sorry. At birth the normal length of a baby is about, at birth the normal length of a baby is about 60 centimeter, 50 centimeter, 40 centimeter र 30 सेन्टिमिटर। नेपाल टेलिकमले बारम्बार भनेको छ है साथीहरू, नबिगार भन्नुभएको छ। केही साथीहरूको कमेन्टमा मैले माथि तल पनि देखेको थिएँ भाइरस अलुवा। साथीहरू अब यसमा पनि अलिकति ख्याल गर्नुपर्ने भयो, कोभिड-19 भाइरस हो, भाइरसले कज गर्छ। यस्तो सिम्पल क्वेसन आउने भयो त सबैको नाम निस्किन्थ्यो। सबै सिम्पल क्वेसन आउँदैन नि त साथी, धेरै सिम्पल क्वेसन आउँछन्, केही केही कुराहरू मात्र गाह्रो क्वेसन आउने हो। अझ कति साथीहरूले त सिम्पल क्वेसन त मिलाएर आए, भोलि इक्जाम दिएर बाहिर निस्किने बेला पनि पुरपुर ठटाउँदै निस्किनुहुन्छ। कति साथीहरू मैले देखेको छु लोकसेवाको इक्जाम दिने हलभन्दा बाहिर यो त मैले जानेको क्वेसन हो, मिलाउने क्वेसन हो, सजिलो क्वेसन हो भन्दै बिगारे भन्दै पुरपुरो ठटाएर आफूलाई धिक्कार्दै निस्केको देखेको छु मैले। सिम्पल क्वेसनले पनि कहिलेकाहीँ तपाईँहरूलाई झुक्याउँछ होइन, नपत्याउने खोलाले बगाउँछ भने जस्तो हो है। कहिलेकाहीँ नपत्याउने खोलाले पनि खर्लप्पै बगाइदिन्छ, खहरे खोलाहरू ठ्याक्कै आएर बगाइदिन्छ है। क्वेसन पनि यस्तै खहरे भएर आइदिन सक्छ, ख्याल गर्नु होला। 50 centimeter is the right answer होइन। 1104 धेरै साथीहरूले पनि सही एन्सर दिइसक्नु भएको छ। सबै सबै साथीहरूलाई बधाई, शुभकामना आगामी प्रश्नहरूको लागि पनि। What is the denominator of MMR? एमएमआरको कुराहरू मैले तपाईँहरूलाई जान्नुहुनेछ अथवा बुझ्नुहुनेछ भनेर मैले तपाईँहरूलाई यसको पुरा अर्थ दिएको होइन र इक्जाममा पनि तपाईँहरूले कतिपय अवस्थामा दिन्न पनि। Total number of women, total number of pregnant women, total number of live birth र रिप्रोडक्टिभ एज अफ वुमेन। 31बाट 34मा जम्प भयो नेटवर्कले गर्दा भन्नुपर्ने छ, त्यस्तो त भएको छैन है साथीहरू। यहाँ तपाईँकोमा चाहिँ जम्प भएको छ भने चाहिँ पछि गएर तपाईँले हेर्न सक्नुहुन्छ है। ल साथीहरू, अब पछि जोडिनु भएको छ भने के छ साथीहरू, कसरी खेल्दै हुनुहुन्छ जानकारी गराउनु होला। सेयर गर्नुभयो कि भएन, 10 ठाउँमा सेयर गर्नुभएको छ भने तपाईँहरू 15,000 एमसिक्यू विथ एन्सरहरूको चाहिँ हकदार बन्नुहुनेछ। यसै गरेर तपाईँहरू भोलि निम्स बागबजारमा आउनुभयो होइन, पुतलीसडा बागबजारमा आउनुभयो, ऐना परीक्षामा सहभागी हुनुभयो भने चाहिँ तपाईँहरूलाई त्यो सहभागी भएको प्रश्नको एन्सरहरू सहितको 100 पृष्ठको अतिरिक्त निकै उत्कृष्ट नोटहरू पनि प्रदान गरिनेछ। त्यसमा ख्याल गर्नुहोला। आजको कार्यक्रममा उत्कृष्ट हुनुभयो अथवा टप 3मा पर्नुभयो भने क्रमशः 500, 300, 200 पुरस्कारको हकदार बन्नुहुनेछ। त्यसको लागि पनि सामान लिएर खेल्नुहोला। यसै गरेर तपाईँहरू एउटा निकै महत्त्वपूर्ण सूचना के छ भने निम्समा कमान्डो क्लासेसहरू चाहिँ सञ्चालन भइरहेको छ है, नयाँ क्लासेसहरू सञ्चालन भइरहेको छ। तपाईँहरू जोइन हुन सक्नुहुन्छ। जोइन भएर आफूले आफूले लोकसेवाको कमान्डरहरू बनाउन सक्नुहुन्छ, एउटा बौद्धिक वारियर बनाएर आफूले आफूलाई त्यहाँ प्रेजेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरू अनि धेरै साथीहरूको बिचमा एक्लै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, एक हिसाबले एक्लै बौद्धिक युद्ध गर्दै हुनुहुन्छ। बौद्धिक युद्धको लागि तपाईँहरूसँग कतिको हतियार छ त्यसमा ख्याल हुन्छ है, निर्भर रहन्छ। Latest national HIV strategic plan has been developed for a period of कति समयको लागि अथवा पिरियड भनेको एउटा समयको दौरान एक समयदेखि अर्को समयसम्मको दूरी भनेर बुझिन्छ हामीले। त्यो कति समयको दूरीको लागि चाहिँ नेसनल एचआइभी स्ट्राटेजिक प्लान चाहिँ बनाइएको छ। 17देखि 21, 16देखि 21 यो सनमा दिएको छन् साथीहरू, र 16देखि 20 र 15देखि 20। बाफ्रे के यस्तो भन्नुभएको छ साथीहरू। अन्य साथीहरूको एन्सर मिलेको देखेर अचम्मित हुनुभएको छ। अचम्मित हुनुपर्ने कुरा केही छैन साथी, हामी सबैले क्वेसनहरू जानेका छौँ। र मैले के आग्रह पनि गर्छु भन्दाखेरि कतिपय साथीहरूले अरूले जानेको छ त्यो क्वेसन मैले जानेको छैन भनेर पनि निकै हतोत्साही भएको देख्छु मैले। केही छैन, आत्तिनु पर्दैन है साथी। कतिपय तपाईँले जानेको कुराहरू उहाँले जानेको हुन्न, कतिपय उहाँले जानेको कुराहरू तपाईँले जानेको नहुन सक्छ है। लोकसेवामा एउटा क्वेसन बिग्रिँदैमा खर्लाप्पै त्यो बिग्रिने भन्ने पनि हुँदैन होइन। कम्पिटिसनको जमाना छ, त्यो भन्न त नसकिने हो, तैपनि सबैले सबै जानेको हुन्छन् भन्ने कुरा चाहिँ हुँदैन है। ट्विन्समा नि केही कुरा फरक रहन्छन् भने यहाँ त पढाइको कुरा भयो होइन, कतिपयले चाहिँ केही अतिरिक्त जानेको हुनसक्छ। त्यो सँगसँगै गरेर तपाईँले पनि अतिरिक्त जानेको हुनसक्छ नि त। कतिपय अवस्थामा तपाईँले जानेको उसले नजानेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि don't compare with other, त्यसरी नलेजको हिसाबमा चाहिँ कम्पेयर नगरौँ, आफ्नो नलेजलाई इन्क्रिजमेन्ट गरौँ, आफैसँग बरु कम्पेयर गर्न चाहिँ पाइन्छ। मैले विगतमा कति छ मेरो पर्फर्मेन्स र अहिले कस्तो पर्फर्मेन्स भनेर आफैसँग कम्पेयर गर्नु is right, but अरूसँग कम्पेयर गर्नु भनेको चाहिँ त्यति उपयुक्त हुँदैन।
डिओएचएसमा हेल्थ डाइरेक्टोरेट कतिौँ तहको हुनुपर्दछ? डिओएचएसमा हेल्थ डाइरेक्टोरेट कतिौँ तहको हुनुपर्दछ? म्यानेजमेन्टतिरको क्वेसनहरू मलाई केही आउँदैन भन्नुभएको छ साथीहरू। यसरी चाहिँ भएन है, सबै कोर्सहरूलाई चाहिँ तपाईँहरूले कभर गर्नुपर्छ होइन। यसरी चाहिँ कसैलाई पाखा कसैलाई पाखा गरेर चाहिँ हुँदैन। कहिलेकाहीँ पाखा पाखातिरको मात्र क्वेसन आउँछ, पाखा पाखातिरको घाँस बढी कहिलेकाहीँ मिठो नै हुनसक्छ है। क्वेसनमा चाहिँ पाखा पाखातिरको नै अलिक बढी हालिदिन सक्छ, ख्याल गर्नु होला है। सबैतिर हेरौँ। र 12th level भनेर 438 धेरै साथीहरूको चाहिँ बहुमत आएको छ अन्य अप्सनहरूको भन्दा। सबै साथीहरूलाई बधाई छ। First and foremost element of PHC, पिएचसीको पुरा रूप त सबैलाई थाहा नै छ होला। First and foremost element of PHC is, पिएचसीका इलिमेन्ट्सहरू छन् होइन, 8वटा इलिमेन्ट्सहरू रहेका छन्। त्यो इलिमेन्ट्सहरूमध्येमा सबैभन्दा सुरुको एलिमेन्ट्स कुन हो? गाह्रो छ हौ भन्नुभएको छ। गाह्रो छैन हौ साथी, त्यसरी गाह्रो छैन, बुझेर टेक्निकल तरिकाले पढियो भने गाह्रो छैन है। यो पढ्ने भन्ने कुरा चाहिँ विद्यार्थीलाई गाह्रो लाग्छ भन्थे है, ख्याल गर्नु होला साथीहरू। र तपाईँहरूलाई एउटा कुरा पढाएको कुराहरू पछि चाहिँ अब रिभिजन गर्नुपर्छ होइन। यो कमान्डो क्लास चाहिँ किन सञ्चालन गरिएको भन्दाखेरि हाम्रो बुढापाकाले भन्थे 9 दिनमा नौलो 20 दिनमा बिर्सियो होइन। हो, यो नौलो नौलो बनाउनको लागि चाहिँ 9 दिनमा चाहिँ नौलो नौलो लाग्छ, पढाइ पढाइ हो कि जस्तो लाग्छ अरे, 20 दिनमा चाहिँ खर्लप्पै बिर्सिन्छ अरे कि। त्यही भएर यो 20 दिने कमान्डो कोर्सहरू चाहिँ सञ्चालन गरिएको छ होइन, तपाईँलाई इक्जाम अगाडि नबिर्सिने गराउनको लागि सञ्चालन गरिएको छ साथीहरू। निम्सले सञ्चालन गरेको छ। सबै कोर्सहरूको बारेमा चाहिँ हामीले सम्भवतः कभरहरूलाई चाहिँ एकदम धेरैभन्दा धेरै एमसिक्यूहरू सल्भ गराउँछौँ होइन, पास्ट क्वेसनहरूलाई सल्भ गराउँछौँ, कन्फ्युजन क्वेसनहरूलाई सल्भ गराउँछौँ, सम्भावित प्रश्नहरू हल गराउँछौँ है, नोटहरू प्रोभाइड गर्ने ख्याल गर्नुहोला। अपर्च्युनिटी छ तपाईँसँग, अपर्च्युनिटी तपाईँको हातमै छ होइन। त्यो अपर्च्युनिटी मात्र तपाईँहरूले अनलाइनमा 3500 र फिजिकलमा 5000 प्राप्त गर्न सक्नुहुन्छ। लोकसेवा नाम निस्क्यो भने त त्यो त अब मैले अघि पनि भनेको थिएँ, हात्तीको मुखमा जिरा कति हुन्छ, लोकसेवाको अगाडि त्यो त्यति नै हो होइन। त्यति साथीहरू रकम जाला कि भनेर आत्तिनु पनि हुन्छ, भोलि त्यो रकमको फाइदा कस्ट इफेक्टिभ भन्नु पर्नु हुन्छ, अब त बुझ्नुपर्ने हुन्छ, कस्ट इफेक्टिभ हुन्छ है साथीहरू। ल अनलाइन इक्जामतिर हो, अनलाइन इक्जामतिर भन्नुभएको छ। फिजिकल इक्जाममा आयो भने त फेरि पाइन्छ नि साथी, 100 त्यो किताब पनि पाइन्छ, अनि 100 पृष्ठको त्यो नोट्सहरू पाइन्छ है। भोलि फिजिकल इक्जाम 11 बजे आयो भने त्यो भएर फिजिकल इक्जामतिर हो, फिजिकल इक्जामतिर। चुनामणि डुम्रे 30 दिनमा चाहिँ तर्सियो हो पनि हो सर भन्नुभएको छ। ल साथी बधाई छ। ल व्हाइट सार्प्सहरू चाहिँ अब केमा उ गरिन्छ, हेरौँ यसको एन्सर। वेस्ट सार्प्सहरू है। कति क्वेसन बाँकी छ भन्नुभएको छ। यसो देब्रेतिरको तपाईँको मोबाइलको देब्रेतिरको कुनामा हेरौँ त कति क्वेसन भएछ, अब कति बाँकी छ, 50वटा क्वेसन हो क्यारे। ठुलो हस्पिटलमा रेड होला भन्नुभएको छ, पोस्टमा येलो भन्नुभएको छ, तपाईँले एन्सर देखिराख्नु भएको छ कुन छ है। जसले जे भने नि एउटा कोटा चाहिँ मेरो हो भन्नुभएको छ स्मृति जीएम। शुभकामना छ साथी। In community diagnosis, social gathering is an example of sampling, rapport building, planning, evaluation. Community डायग्नोसिसमा social gathering के को इक्जाम्पल हो भन्नुहोस् त? स्याम्पलिङ, ऱ्यापोर्ट बिल्डिङ, प्लानिङ अथवा इभ्यालुएसन। नसुनेको क्वेसन भन्नुभएको छ। अब सबै सुनेका क्वेसन कहिले काहीँ आउँछ भन्ने कुरा होइन, नसुनेको क्वेसनहरू पनि सल्भ गर्न जानुपर्छ होइन। नसुनेको क्वेसनले पनि उत्तिकै प्रश्न अङ्क ओगट्छ। हेरौँ कम्युनिटी डायग्नोसिसमा सोसल ग्यादरिङ के को उदाहरण हो? रेड ब्याग बबित्रा भण्डारी 2 लेख्नुहुन्छ, पुरन केसी 2, जान्दी साहनी सी, साथीहरू, कतिपय अवस्थामा तपाईँहरूको नाम मैले करेक्टली प्रोनाउन्स नगरे पनि हुन सक्छु, त्यसको लागि मलाई पनि क्षमा दिनु होला है। साथीहरूको धेरै किसिमको, धेरै फरक किसिमको नामहरू रहेको हुन्छ कतिपय साथीहरूको होइन। हामी एकदम छिटो छिटो भनिराख्दाखेरि धेरै साथीहरूले कमेन्ट दिइराख्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ साथीहरूको नबुझेर होस् अथवा कहिलेकाहीँ लटपटिएर होस् फरक किसिमको नाम प्रोनाउन्स गरेको हुनसक्छ होइन। त्यसलाई चाहिँ मध्यनजर गरिदिनु होला। अब 42औँ प्रश्नको सही एन्सर दिन पनि प्रयास गर्नुहोस्। इओपी कुन म्यानेजमेन्ट सिस्टम अन्तर्गत रहने गर्दछ? Logistic management, infrastructure management, information management र हेल्थ म्यानेजमेन्ट। मेरो आउँदैन एसएमएस भन्नुहुन्छ राजेश्वरी बुढाजी। कसलाई कता एसएमएस पठाउनु भयो होइन, 10वटा सेयर गरेर वाट्सएप अथवा भाइबरमा एसएमएस गर्ने है, त्यता चाहिँ आउँछ रिप्लाई। अरूले रिप्लाई गरे गरेन मलाई थाहा भएन।
म
सब बिग्रिन्छ भन्नुभएको छ। पूजा पौडेल फिजिकल क्लासतिर जानु पर्यो माया भन्नुभएको छ। ल स्वागत छ। मैले एन्सर हेर्दैछु, हेरौँ तपाईँहरूको साथीहरूको कति सही सही एन्सर आउँछ हेरौँला। रमा छेत्रीजी एन्सर मिल्यो भने किन न्युज आउनु पऱ्यो भन्नुभएको छ। अन्तिममा थाहा नै हुन्छ है, तपाईँलाई टपमा देख्न पाइयोस्, 50वटा 50वटाको एन्सर मिलाएको देख्न पाइयोस्, शुभकामना है। टपमा त आज एन्सर देखिन्छ नि होइन, कतिवटा मिलाउनु भयो अथवा तपाईँको त्यो 19 भित्र पर्छ कि पर्दैन त्यो पनि हेरौँला। शुभकामना छ है फेरि मेरो चाहिँ। लजिस्टिक म्यानेजमेन्ट 774 धेरै साथीहरूको चाहिँ सही एन्सर रहेको छ। EOP emergency order point management सिस्टममा है। तपाईँहरूले इओपी र इएसएलको कति कति महिनामा गरिन्छ भनेर पनि ख्याल गर्नुहोला। पिएचएससी हेल्थ पोस्ट होइन हस्पिटलतिर त्यो पनि अध्ययन गर्नुहोला। अब चाहिँ 43औँ प्रश्नमा सिधै फोकस गरौँ। Most common cause of neonatal sepsis is, neonatal death हुनेहरूमध्येमा यो पनि one of the important cause हो होइन। यसको चाहिँ मोस्ट कमन कज न्युनेटल सेप्सिसकै फेरि मोस्ट कमन कज चाहिँ कुन हो? डेथहरूमा चाहिँ न्युनेटल सेप्सिस एउटा कमन कज भयो भने न्युनेटल सेप्सिसकै फेरि कमन कज कुन हो? स्टाफाइलो अरियस होइन, लिस्टेरिया मोनोसाइटोजेन्स अनि क्लेप्सिला र इकोलाई। हाम्रो त देखाउँदैन खोइ भन्नुहुन्छ योन्जन रमिताजी, कता देखाउनु पर्ने हो, यता त मैले देखिराखेको छु है। हुन्छ है, हुन्छ। ऋतु थापाजी अनलाइन पढेकोलाई नोट हुन्छ, फिजिकल पढेकोलाई नोट हुन्छ, नोट भन्ने कुरा त सबैलाई हुन्छ नि त। मिरा शाही एक लेख्नुहुन्छ, ए लेख्नुहुन्छ, भुवन रिजाल डी, जाने जाने बिग्रियो त भन्नुभएको छ। ल अलि सम्हालेर ध्यान दिएर खेल्नु पऱ्यो है, लोकसेवामा यस्तो चाहिँ गर्नु भएन। मेरो पनि रिड गर्नु हुनुहुन्छ शर्मिला साउदजी, ल मैले रिड गरिसकेको छु। इकोलाई सूर्यचन्द्र श्रेष्ठ है, बागमतीको क्वेसन भन्नुभएको छ। अब यस्तो त हो, अब कतिपय क्वेसनहरू कहाँ देखेको हुन्छन्, कतिपय क्वेसनहरू कहाँ आइराखेका हुन्छन्, पास्ट क्वेसनहरू हो है। बागमतीको चाहिँ गण्डकीले हाल्दै हाल्दैन भन्ने कुरा कहीँ लेखेको छैन होइन, ख्याल गर्नु होला। Community diagnosis is based on all the following except vital statistic, incidence and prevalence, health care delivery र age and sex distribution. Past question हो, निकै निकै इम्पोर्टेन्ट क्वेसन हो, बारम्बार आइसकेको क्वेसन हो है, र सम्भावित प्रश्न पनि हो। यस्तै खालको सम्भावित प्रश्नहरूको बारेमा हामी छलफल गराउँछौँ। ल सरु राणा मगर 3 लेख्नुहुन्छ, Kumari Yadav A, Rekha Subedi D, Rekha Chhetri सायद मैले करेक्टली प्रोनाउन्स गरिराखेको छु होला, सी लेख्नुहुन्छ, सिर्जना उचाइ डी। भोलि इक्जाम्पल फिजिकल इक्जाम छ भन्नुहुन्छ प्रेम राईजी, छ, एक्ज्याक्टली you're correct. 11 बजी आउनु होला। भोलि त झन् फिजिकल इक्जाम दिइसकेपछि 100 पृष्ठको अतिरिक्त नोट पनि प्रोभाइड गरिन्छ फ्रीमा है। इक्जाम दिए बापत तपाईँले त्यसमा गोल्डन पोइन्ट्स, एमसिक्यूहरू अथवा इम्पोर्टेन्ट खालको नोट हुनसक्छ होइन। ल यसको एन्सर हो, यो पास्ट क्वेसन पनि हो, निकै महत्त्वपूर्ण इम्पोर्टेन्ट क्वेसन हो। I hope 100% answer यसैमा आओस्, मेरो शुभकामना छ। हेल्थ केयर डेलिभरीमा एन्सर आओस्, त्यो पनि हेरौँ। र मेरो चाहिँ अलिकति विपरीत हुन गएको छ, फेरि केही छैन, अरू साथीहरूले ख्याल गर्नु होला। 578 धेरै साथीहरूले यसको सही एन्सर दिनुभएको छ भने एज एन्ड सेक्स डिस्ट्रिब्युसनमा अझै पनि कन्फ्युजन हुनुभएको पाएँ मैले। साथीहरू अब तपाईँहरूले सच्याइसक्नुपर्ने बेला भएको छ। यो क्वेसनमा चाहिँ अहिले दिमागमा लिपेर राख्नु होला है, यो क्वेसन चाहिँ लिपेरै राखे हुन्छ अहिले।
Average weight gain of women during their pregnancy is, प्रेग्नेन्सीमा average weight gain कति हुन्छ वुमेनको? 8 kg, 5 kg, 15 kg र 10 kg। RS 50मा भनौँ न भन्नुभएको छ साथी। अब यस्तो नगरौँ है, लोकसेवा भोलि सरकारी जागिरमा गर्दै हुनुहुन्छ, अहिलेबाट यो घुसतिरको चाहिँ नलागौँ है, अलिकति फेयर भएर गर्नु पऱ्यो, फेरि नाम निकालेर पनि पछुताउनु पर्ला नि। हुर्रे मिलो भन्नुभएको छ, खुसी हुनुभएको छ। यो खुसी चाहिँ सदाबहार रहिरहोस्, मेरो शुभकामना साथी। सूर्यचन्द्र श्रेष्ठजी, अन्य साथीहरू पनि हामी अनलाइन पढ्नेलाई पठाइदिनु कि नै भन्नुभएको छ। शान्ति खालिङ राईजी, है पठाइन्छ है पठाइन्छ। मैले त 15 भन्दा बढी सेयर गरेँ भन्नुभएको छ। स्क्रिनसट गरेर राख्नु होला है, तपाईँहरूको हामी यहाँ चेक पनि गर्छौँ, स्क्रिनसट गरेर राख्नु होला। त्यो दिएको नम्बर क्याप्सनमा नम्बरहरू दिएको छ, त्यो नम्बरमा वाट्सएप भाइबर पनि गर्नु होला है। ल गेट वेल सुन सर भन्नुभएको छ। साथी आज अलिकति स्वास्थ्यले समस्या गरिराखेको छ मलाई, त्यही पनि अब तपाईँहरूसँग हाम्रो निरन्तर जोडिने क्रममा चाहिँ किन छुटाउनु किन छुटाउनु भनेर म आएको छु। थोरै त्यो धेरै पनि छैन साथीहरू, थोरै स्वास्थ्यले चाहिँ अलिकति समातेको छ। तर तपाईँहरू चाहिँ एकदम निरोगी हुनु पऱ्यो, तपाईँहरू इम्पोर्टेन्ट हुनुहुन्छ अहिले इक्जाम दिनको लागि होइन। म आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरिराखेको छु, आफ्नो स्वास्थ्यको चाहिँ तपाईँहरू आफूले ख्याल गर्नु होला है। केही छैन, तपाईँले सेयर गर्नुभएको छ भने अझै पनि त्यो सेयर गरेको त रहन्छ नि होइन, स्क्रिनसट चाहिँ त्यही गरे पनि भइहाल्यो होइन। फिजिकल इक्जाम कति बजे हो सर भोलि भन्नुभएको छ 11 बजे। स्क्रिनसट कहाँ कसरी पठाउनु भन्नुभएको छ, वाट्सएपमा अथवा भाइबरमा तपाईँहरू जोडिनु होला, त्यो माथि दिएको नम्बरमा तपाईँहरूले पठाउन सक्नुहुन्छ है। यसको आन्सर अब हेरौँ। Cylindrical lens, convex lens, concave lens र बाइफोकल लेन्समा चाहिँ जसले चाहिँ यदि नजिकको वस्तुहरू देखिन्थेन भने त्यसले चाहिँ कस्तो खालको प्रकारको लेन्स प्रयोग गरिन्थ्यो भन्ने हो है। यसको एन्सर हेरौँ अब। यो चारवटै लेन्सहरू इम्पोर्टेन्ट छन् साथीहरू, हेरौँ। तपाईँहरूलाई यो चारवटै लेन्सेसहरूको बारेमा चाहिँ अगाडि पनि मैले तपाईँहरूले फेसबुक लाइभमा क्लियरली लेखाइदिइसकेको थिएँ, भनिदिइसकेको थिएँ है। तपाईँहरूले त्यहाँ स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोस् भनेर मैले तपाईँहरूलाई रिकमेन्डेसन पनि गरेको थिएँ, अथवा तपाईँहरूले अन्यत्र पनि हेर्नुहोला, इम्पोर्टेन्ट छ है साथीहरू। कन्भेक्स लेन्स भनेर 488 धेरै साथीहरूले सही एन्सर दिनुभएको थियो। किशोर गोकुल लगायतका साथीहरूको चाहिँ एन्सर सही आएको छ। Which of the following cranial nerves is related to the sense of smell? हामीले सुँघ्नको लागि दिएको मध्येमा कुन क्रानियल नर्भ्सको प्रयोग हुन्छ? अप्सन नम्बर 1, तपाईँले 1 लेख्नुपर्ने छ यदि भेगस हो भने, अल्फ्याक्टरी हो भने 2 लेख्नु होला, हाइपोग्लोसल हो भने 3 लेख्नु होला र एब्डुसेन्ट हो भने 4 लेख्नु होला है। डाटा सक्यो हौ भन्नुभएको छ। अब कहाँ, अब रिजल्ट हेर्ने बेलामा त झन् है हात्ती छिर्यो पुच्छर अड्क्यो, अब त रिजल्ट हेर्ने बेलामा त झन् छुट्नुभयो भने त गाह्रो पर्ला नि होइन। अब अन्तिम समयसम्म बसेर चट्ट हामी सबैलाई बाई बाई गरेर होइन, आफू अन्य साथीहरूलाई पनि बाई बाई गरेर जानु पऱ्यो नि त है। सकिन सर अब त भन्नुभएको छ, अब सकिन पनि आँट्यो। आजका प्रश्नहरू निकै इम्पोर्टेन्ट प्रश्नहरू रहेको छन् साथी। यदि तपाईँहरूले पछि गएर यो हाम्रो रेकर्डिङ चाहिँ लोकसेवा तयारीको पेजमा होइन, निम्स लोकसेवा तयारीको पेजमा रहने नै गर्दछ, तपाईँहरूले फेरि रिभिजिट गर्न सक्नुहुन्छ है। रेकर्डिङ छ, यो लाइभ हो, लाइभ रहन्छ, रिभिजिट गर्नु होला। कति क्वेसन बाँकी छन् सर भनेर भन्नुहुन्छ। अब 47वटा भइसक्यो, 50वटा क्वेसन हो हाम्रो टोटल गरेर। कति क्वेसन बाँकी छ यसो माइनस गर्नुहोस् त, 989 साथीहरूको एन्सर आउने क्रम चाहिँ अझै पनि यति धेरै रहिरहेको छ है। Subcutaneous injection should be injected at, खाली ठाउँ भर्नुपर्ने छ, कति डिग्रीमा सबक्युटानियस इन्जेक्सन चाहिँ इन्जेक्टेड गर्नुपर्ने छ? 90 डिग्री है, 45 डिग्री अथवा 60 डिग्री। ऐश्वर्या धेरै टु लेख्नुभएको छ, एन्सर ढुङ्गाना दिदी थोरै भयो भनेर छट्टा गर्नुभएको छ, एउटा भयो हुन्छ है। अल्पतन्त्र पानी नेपालीमा लेख्नुभएको छ, अङ्ग्रेजीमा लेख्नु होला है, अङ्ग्रेजीमा एउटा लेख्नु होला। तपाईँले यदि धेरै लेख्नुभएको छ भने त्यति चाहिँ अप्सन हाम्रोमा हुँदै हुँदैन है, त्यति धेरै अप्सन हाम्रोमा यहाँ छँदै छैन, त्यति धेरै त्यो गरेर अप्सन राखेर पनि काम भएन होइन। एउटा क्वेसनको हल गर्दा गर्दै तपाईँहरूको जिन्दगी बित्छ, त्यही गरेर जस्ट चारवटा मध्ये एउटा मात्रै लेखे पुग्छ है। त्यो कति साथीहरूले त 15-20वटै टु लेख्नुहुन्छ, त्यो गन्नीले नै साध्य छैन, त्यो अप्सन हामी दिँदा पनि दिन्नौँ। यहाँ लेख्नुपर्ने भनेको अप्सनको कोन हो, ठ्याक्कै एउटा लेखे पुग्छ। निशाना लाउने भनेको यो ठाउँ है। यसमा चाहिँ अलिकति फाइदा भएको छ, दुईवटा अप्सन चाहिँ तपाईँहरूले हेर्नुभएको छ होइन। राइट एन्सर रहेको थियो 45 डिग्री। हेरौँ 45 डिग्रीमा कतिजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ 4 लेखेर, 90 लेख्नुहुन्छ। ओके, मिडवाइफरीका क्वेसनहरू पनि आइरहेको छन् है, तपाईँले छुटाउनु भएको जस्तो छ। हाम्रो प्रिलिमिनरी रिलेटेड क्वेसनहरू धेरै अगाडि गइसकेका छन्, त्यसरी फेरि रिभिजिट गर्नुहोला। नेपालमा लगाउन सुरु गरिएको पहिलो कोभिड खोप कुन थियो? नेपालमा लगाउन सुरु गरिएको पहिलो कोभिड खोप कुन थियो? Verocell, Moderna, Johnson and Johnson vaccine र कोभिसिल्ड। ल हुन्छ, हस् हुन्छ भगवती नगरजी, सजिलो प्रश्न रहेको छ। तपाईँहरू यदि कोभिडको विषयमा जानकार हुनुहुन्छ भने यो खासै गाह्रो प्रश्न होइन। नेपालमा लगाउन सुरु गरिएको पहिलो कोभिड खोप कुन थियो? Verocell, Moderna, Johnson and Johnson vaccine र कोभिसिल्ड, चारवटा भ्याक्सिनहरू हुन्। र यसपछि आजको अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न हेरेर विजेता साथीहरू र हाम्रो ऱ्यापअप गरौँला आजको सबैलाई होइन। 10 जति त बिक्री होला भन्नुभएको छ। Don't worry, अर्कोचोटि मिलाउने प्रयास गर्नुहोला। सरू थापा, हाम्रो त पहिलो लागेको खोप कोभिसिल्ड नै भन्नुभएको छ। ल हेरौँ न त पहिलो कोभिड खोप चाहिँ कुन थियो? कोभिसिल्ड है। 983 धेरै साथीहरूको चाहिँ राइट एन्सर रहेको छ भने भेरोसेलमा अझै 89 साथीहरूले यसमा टिक लाउनु भएको छ। साथीहरू अब कोभिसिल्ड हो पहिलो है। गण्डकी प्रदेशमा पूर्ण खोप लगाएका बालबालिकाको प्रतिशत कति रहेको छ? गण्डकी प्रदेशमा पूर्ण खोप लगाएका बालबालिकाको प्रतिशत कति रहेको छ? 90, 66, 65 र 61 प्रतिशतमा रहेका छन् दिएका अप्सनहरू। ल गुरुङ ऐश्वर्यजी कति धेरै चार हो, यति चार खायो भने त अगाडि पनि होला। केही आउँदैन, सब बिर्सियो भन्नुभएको छ। अब कमान्डो क्लासमा जोइन हुने सबै कुरा एकैचोटि रिभिजन गर्ने है साथी। ल हेरौँ अब कोभिड विशेषका क्वेसनहरूमा अलिकति ख्याल गर्नु होला। कोभिड विशेषका क्वेसनहरू, गण्डकी प्रदेशका विशेष विशेष कुराहरू तपाईँहरूले टिपोट गर्नुपर्ने हुन्छ है। अनुष्का श्रेष्ठ, म सरकारी जागिर हुन्छ अब छिट्टै भन्नुभएको छ, शुभकामना, तर नाम निकाल्नु पर्यो है। र यसको राइट एन्सर रहेको थियो 61 र 320 धेरै साथीहरूको चाहिँ राइट एन्सर आएको छ गण्डकी प्रदेशमा। र आजको पहिलो हुनुभएको सफल हुनुभएको साथी हुनुहुन्छ आशिष कुमार पाठक, 50वटा प्रश्नहरूको सही एन्सर दिनुभएको छ। यसै गरी आज टप कम्पिटिसन रहेको छ है। कमल ओली, प्रवीण यादव, ठकुरी जुसेफ, अर्जुन खड्का, लक्ष्मण कुँवर, ड्रिबल स्ट्रगल सल्यान, नेपाली भूपेश, युनिक लोकसेवा, अमित कुमार शर्मा, उपेन्द्र यादव, सञ्जय दाहाल केसी, पवित्रा विष्ट, भरत चन्द, Tara Prakash Bohara, Christina Dumre, Sajan Bohara, multiple choice question नाम गर्नुभएको साथी र सुबोध स्वाभाग है। यो साथीहरू टप 19 साथी हुनुभएको छ। टप 3 साथीहरूले न्युजमा कन्ट्याक्ट गर्नुहोला र अन्य साथीहरू यो एउटै यदि तपाईँको राइट एन्सर छ भने पनि फरक आउनुको एउटा मेन रिजन के हो भन्नुको मतलब एभरेज तपाईँहरूले कति छिटो रिप्लाई गर्नुभएको थियो, एन्सर दिनुभएको थियो भन्ने कुरामा भर पर्छ। र साथीहरू अझै पनि सेयर गर्नुहोला, कार्यक्रम सेयर गर्नु, 10वटा यदि तपाईँको सेयर छ भने कन्ट्याक्ट गर्नुहोला है। भाइबरमा दिएको त्यो क्याप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला अथवा कन्ट्याक्टको मतलब त्यहाँ चाहिँ तपाईँले मेसेज गर्नुहोला। यसै गरेर भोलि 11 बजे निम्स बागबजारमा चाहिँ फिजिकल क्वेसनहरू इक्जामहरू ऐना परीक्षा राखिएको छ। त्यो ऐना परीक्षामा सहभागी हुनुभयो भने त्यसको साथसाथै 100 पृष्ठको तपाईँहरूलाई एउटा किताब पनि प्रदान गरिनेछ निःशुल्क रूपमा।
र यसको साथसाथै निम्स लोकसेवा तयारीमा तपाईँहरूको लागि भनेर अब अन्तिम समयमा एकदम छिटो छरितो राम्रो र क्वेसनलाई नै एकदम टार्गेटेड गरेर कमान्डो क्लासेसहरू राखिएको छ। कमान्डो क्लासेसहरूमा जोइन हुन सक्नुहुन्छ। अनलाइनको लागि जोइन हुन चाहनुहुन्छ भने 3500 र फिजिकलबाट जोइन हुन चाहनुहुन्छ भने जस्ट 5000 रहेको छ होइन। तपाईँहरू जोइन हुन सक्नुहुन्छ। दिएको कन्ट्याक्ट नम्बरमा तपाईँहरू कल गर्न सक्नुहुनेछ है। कमान्डो क्लासेसको क्लासेसहरू रन भइराखेको छ। सबै साथीहरू ल बधाई छ। फेरि पनि सबै सहभागी हुनुभएको साथीहरूलाई विशेष विशेष धन्यवाद है। अनि आगामी दिनमा यहाँहरूको सहभागिता उच्च रहोस् र तपाईँहरूको तयारी राम्रो रहोस्, मस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला होइन। आफ्नो लोकसेवाको तयारीलाई चाहिँ निकै अगाडि बढाउँदै गर्नुहोला। परीक्षा नजिक आइसकेको छ। स्वास्थ्यको साथसाथै ख्याल आफ्नो तयारीको पनि निकै ख्याल गर्नुहोला है। अब तयारीको एकदम प्याटर्न अथवा रुटिन फलो गरेर अगाडि बढ्नुहोला। ल अब सबैलाई हामी त्यति नै भन्न चाहन्छौँ। ल साथीहरू सबैलाई good night, bye bye, all of you है। म विज्ञान सुवेदी, निम्स लोकसेवा तयारी काठमाडौँ बागबजार तर्फबाट आजको कार्यक्रम सञ्चालक यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।